हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ, शुभ प्रभात। धेरै उतार चढाव र धेरै कुराको सङ्घर्ष नेपालीहरूले भोग्दै आएका छन्, उतार चढाव पनि भोग्दै आएका छन्। समय परिस्थिति अनुसार देशमा परिवर्तनहरू पनि भएकै छन्। परिवर्तनहरू नभएको होइन, देशमा धेरै परिवर्तनहरू भए। परिवर्तनको एउटै उद्देश्य हुन्छ, जनताले सुख सुविधा पाउन्, जनता नहेपिउन्, जनताको आत्मसम्मानको रक्षा होस् भन्ने हो। अब तर त्यसको लागि राजनीतिज्ञको महत्त्वपूर्ण भूमिका हुन्छ। जुन राजनीतिज्ञले आफ्नो विचारहरू पब्लिक गर्छन् त्यसपछि त्यसमा समाज सहभागिता हुन्छ। समाजमा विशेष गरेर युवाहरू बढी सहभागिता हुन्छन् र भएका छन्। विश्व परिवेशमा हेर्दाखेरि बिना युवाहरूको सहभागिता कुनै पनि आन्दोलन क्रान्ति सफल भएको छैन र हुँदैन पनि। त्यसैले गर्दाखेरि अब आज चाहिँ खास विशेष गरी आजको दिन चाहिँ म यहाँ फेसबुकमा उपस्थित हुनुको मुख्य कारण चाहिँ अब देश र जनताको जुन अवस्था छ हेर्दा हेर्दै विकराल अवस्था भइसक्यो र मेरो आफ्नो फेसबुकका साथीहरू, इष्टमित्रहरू जो जति हुनुहुन्छ सबैलाई मेरो नमस्कार छ। अब जे जति जनताले दुःख पाए आज मात्र पाएका होइनन्, यो जब नेपालको सृष्टि सुरुवात भयो त्यसदेखि नै नेपालको जुन एउटा निश्चित सीमा क्षेत्रभित्र नेपालको सुरुवात भयो त्यहाँदेखि नै यो जनता र सत्तापक्ष भनौँ न जो सरकारमा रहन्छन् उनीहरूबिच सधैँ यो दुविधा, कसलाई प्रधानमन्त्री बनाउने, को देशको नेता हुने, को देशको राजा हुने, को समाजमा अर्थात् वडामा गाउँपालिकामा मुख्य हुने, प्रधान पञ्च हुने, उपाध्यक्ष हुने, वडा अध्यक्ष हुने भन्ने लडाइँ यो आज मात्र होइन, यो नेपालको र यो समाजको सृष्टिसँगै भएको कुरा हो। जस्तो अब हाम्रो एउटा समाजमा अझै पछाडिको वर्ग छ जो राउटेहरू हुनुहुन्छ, उहाँहरू अझै पनि जङ्गलमा बस्नुहुन्छ, तर त्यहाँ पनि अझै सङ्घर्ष हुन्छ, को अब चाहिँ तपाईँको त्यहाँको मुखिया हुने, कसको कुरा सुन्ने, समाजमा कसले नीति र नियम व्यवस्थापन गर्ने भन्ने कुराहरू अझै पनि छन्। प्रत्यक्ष नेपालमा नेपाली जनताले अलिकति पर हामी सुदूरपश्चिममा गयौँ भने हामी आफैले देख्न सक्छौँ। त्यसैले एउटा देश निश्चित सीमाभित्र जनता बसिसकेपछि र त्यो जनताहरू भनेको कस्तो हुन्छ भने र प्राणी हुन्, तर प्राणी मात्र होइन, उनीहरू विवेकशील हुन्छन्, चेतनशील हुन्छन्, सधैँ अगाडि बढ्न चाहन्छन्, पछाडि कहिले फर्कन चाहन्न। किनभने उनीहरूको आफ्नो एउटा पारिवारिक हुन्छ जहाँ आफ्नो बालबच्चाहरूको ग्रोथ भइरहेको हुन्छ, दिन प्रतिदिन जनसङ्ख्या बढ्दै गइरहेको हुन्छ समाजमा, त्यसपछि बेरोजगारीहरू बढ्छ, खानेकुराहरूको समस्या पर्छ, अनि ती सबै समाधान गर्न उनीहरूलाई शिक्षा दिनको लागि, उनीहरूलाई ज्ञान दिनको लागि। अब अहिले ज्ञान लिने भनेको कुनै ध्यान गर्न, योगा गर्नलाई ज्ञान कसैले लिएको देखिँदैन, त्यो अवस्था पनि छैन, किनभने आर्थिक अवस्थामा सबैजना कमजोर छन्। अब अहिले फ्याट्ट बिरामी भइहाल्यो भने हस्पिटल जाँदा घटीमा पनि 50देखि 1 लाख रुपियाँ त सामान्य बिरामीको खर्च हुन्छ। भनेपछि कसैले शिक्षा लिन्छन् त्यो पक्कै ज्ञान लिनको लागि शिक्षा कसैले पनि लिएको छैन भन्ने चाहिँ मेरो विश्वास छ। ज्ञान लिनको लागि भन्दा पनि कुनै पनि सिप सिक्न पाएदेखि हुन्थ्यो, अनि म आफू चाहिँ कुनै कुरामा योग्य हुन पाए हुन्थ्यो, सक्षम हुन पाए हुन्थ्यो, म कुनै पेसा गर्न पाए हुन्थ्यो, मैले समाजमा केही गरेर देखाउन पाए हुन्थ्यो, मेरो परिवारलाई आफ्नो खुट्टा आफै उभिन सक्ने बनाउन पाए हुन्थ्यो भन्ने हिसाबले नै मान्छेहरूले हालको 21औँ शताब्दीमा जनताहरूले के भन्छ शिक्षा लिन खोज्छन्, ज्ञान लिन खोज्छन्। त्यो अवस्था भएको अवस्था हो अहिले। तर अहिले कसैलाई ज्ञान लिऊ, तिमी ध्यान गर, योगा गर, परात्मा परमात्मा परमेश्वर अथवा अल्लाह ईश्वर सम्झेर बस भन्ने बेला पनि छैन। अहिले युवाले लिने भनेको ज्ञान भनेको कुनै सिप सिक्न, आफूलाई योग्य बनाउन, आफ्नो खुट्टामा आफै उभिन सक्यो भने आफ्नो परिवारको पनि हेरचाह गर्न, परिवारलाई संरक्षण गर्न सक्ने बन्न, आफ्नो भविष्य सुनिश्चित गर्न र भावी आफ्नो सन्तानीको सुरक्षित गर्नको लागि के हुन्छन् नेपाली जनताहरूले शिक्षा खोजेका थिए, खोजेका छन्, खोजिरहनेछन्। त्यसै सिलसिलामा अहिले जुन हाम्रा नाबोध बालबालिकाहरू जो 21, अहिले 21 जना भन्दा भन्दै अहिले 30 जना पुगिसकेको खबर छ। धेरै दुःख छ। उनीहरूले अब कसको उक्साहटमा गरे, किन गरे भन्ने र पछाडि जानुभन्दा पनि अब त्यो युवा अवस्था भनेकै त्यस्तै हुन्छ। जसले आफ्नो कुनै कुरा सूचना पाए त्यो सूचना आफूलाई सही लाग्यो भने उसले कुनै कुरा निडरका साथ कुनै कुराको परवाह नगरी त्यसकोमा होमिन्छ। त्यो युवा भनेको त्यस्तो अवस्था हो। कुनै कुरा उसलाई विश्वासमा दिन सक्यो भने ऊ त्यसको लागि लड्छ, मर्छ। आखिर त्यो भए पनि तर आन्दोलन गर्दाखेरि नेतृत्व थिएन, त्यो हामी सबैलाई थाहा पनि थियो। अब यो बालबालिकाहरू जो अहिले जेन जेड पुस्ता भनेका छन्, जो 15 वर्षदेखि 30 वर्ष उमेर समूहको हुनुहुन्छ, उहाँहरूले नै यत्रो ठुलो क्रान्ति गरे अथवा उहाँहरूले नै यो सिंहदरबारमा यत्रो आगो लगाए, सर्वोच्च अदालत खरानी बनाए, संसद भवन खरानी बनाए भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। एउटा बच्चाहरू जसले आफ्नो घरमा बुवा आमासँग ठाडो शिर गरेर बोल्न सक्दैनन्, आफ्नो घर परिवारमा क्रान्ति र विद्रोह गर्न सक्दैनन्, उनीहरूले गएर चाहिँ सिंहदरबार जलाए भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। त्यतिसम्म चाहिँ म विश्वास गर्न सक्दिनँ, किनभने मेरो नि आफ्नो बालबच्चाहरू छन्। मैले नि समाज देखेको छु, बुझेको छु। समाज सम्बन्धी ज्ञान नेपालमा नपढे भने विदेशमा आएर पढेछु, देखेको छु, समाज कस्तो हुन्छ विदेश पनि हेरेको छु। अब यसमा मैले आज मेरो साथीहरू जो फेसबुकमा हुनुहुन्छ, 5-6 हजारजना जो हुनुहुन्छ, उहाँहरूलाई मेरो के अनुरोध छ भने यो विकराल स्थिति हुनुमा यो नाबालिकाहरूभन्दा पनि हाम्रो देश एउटा यस्तो देश छ जहाँ स्रोत र साधन सम्पन्न छ। त्यो स्रोत र साधन सम्पन्न विदेशीहरूको आँखा सधैँ लागेको हुन्छ, लाग्छ, स्वाभाविक हो। कुनै घरमा उमेर पुगेको छोरा छ भने, उमेर पुगेको अर्को घरको छोरी छन् भने उनीहरूले पक्कै पनि यो फलाना छोरालाई दिन पाए मेरो छोरी, यो राम्रो छ, यो बलियो छ, यो बुद्धिमान छ भने जस्तै अर्को घरमा पनि कोही सुन्दरी छोरी छन् भने त्यो छोरीलाई मेरो बुहारी बनाउनु पाए हुन्छ भन्ने हुन्छ भने जस्तै हाम्रो देश पनि सुविधा सम्पन्न छ, सबै स्रोत साधन छ। त्यसको सही सदुपयोग मात्रै नभए हो, त्यसबाट त्यो स्रोत साधनलाई विदेशी शक्तिले हत्याउन पायो भने पक्कै पनि उनीहरूले आफ्नो जनतालाई केही दिन सक्छन् राहत भनेर नै नेपालप्रति विदेशीहरू, चाहे अमेरिका होस्, चीन होस्, तपाईँको भारत होस्, कुनै पनि शक्तिशाली रुसै होस्, उनीहरूले आँखा लागेको पक्कै छ। त्यो स्वाभाविक पनि हो। तर त्यसबाट बच्ने कसरी भन्ने कुरा चाहिँ अहिलेको युवाहरूले ध्यान दिनुपर्ने कुरा हो। अब जो हुन सकेन, अब जे हुनु नहुनु भइसक्यो। त्यत्रो 17 साल 17,000 मान्छे मरेर रगत खोलो बगाएर माओवादीले क्रान्ति गर्दाखेरि पनि परिवर्तन नभएको यो समाज कस्तो जटिल रहेछ त। यो समाज हेर्नुहोस् त, अहिले अब युवाहरूले एउटा भ्रष्टाचार निवारणको लागि भनेर गरेको आन्दोलनमा खालि उद्दण्ड र उत्पात मचाएर घर घर र कोठा कोठामा बसेर पोस्ट गरेर जाऊ जाऊ हाना हाना ठोक ठोक भनेर बुद्धिजीवी बनाउँदाहरू, पत्रकार बनाउँदाहरू, तपाईँको गएर चाहिँ कलाकार बनाउँदाहरू, आफू गर्नु केही छैन, आफ्नो गोजीमा पकेटमा पैसा हालेका छन्, उचाले खान्, यो गायकार भनाउँदाहरू गएर उचालेर जाऊ जाऊ हान्नुपर्छ, ठोक ठोक पर्छ। भोलि त्यसको नतिजा के आउँछ, त्यसको परिणाम के आउँछ भन्नु छैन। न जिम्मेवारी लिन कोही तम्सिए। 30,000 बालबालिका नाबद बालबालिका जिम्मा कसले लिने? उनीहरूको बाबाआमा कति रोएका होलान्? के उनीहरूको जिम्मेवारी उनीहरूको घरप्रति कति थियो होला? त्यो बालबालिका भोलि केही गर्छ मेरो छोरा नाति भनेर पढाए, ऋण धन गरेर खर्च गरेर पढाए होलान्, तिनीहरू मृत्यु भयो, त्यसको जिम्मा कसले लिने त? अहिले यस्तो अवस्था हुन्न। त्यस्ता बालबालिकाको योगदान र बलिदान भइसकेपछि पनि त्यसलाई बिचल्ली बनाउन त्यत्रो योगदानलाई तुषारापात गर्नलाई अनेकौँ खेलहरू भएको देख्छु। कहिले हिजो मात्र मैले समाचार पढिरहेको थिएँ कि प्रधान सेनापतिले अर्डर दिने रे। प्रधान सेनापतिले अर्डर दिनुपर्ने के कारण छ? जेनजे बालबालिकाहरूलाई उनीहरू एउटा सानो समूह ग्रुप हो, उनीहरू चेतनशील ग्रुप हो होला, उनीहरूले नेतृत्व गर्न जानेनन् होला, तर उनीहरूले लिएको बाटो सही थियो नि। प्रधान सेनापतिले आदेश दिने होइन, प्रधान सेनापतिले आदेश दिनुपर्ने बालबालिकाहरूलाई कुनै पनि कारण छैन। कोही रवि लामिछाने भने, कोही दुर्गा प्रसाई भने, के के भने, यस्ता कुनै समूहहरूले हस्तक्षेप गर्ने अझै पनि होइन। चाहे माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, कुनै पनि पार्टीहरूले यी बालबालिकाहरूको मनस्थितिमा हस्तक्षेप गर्ने काम बन्द गर। उनीहरू एकदम निस्वार्थ स्वास्थ्यले आएका हुन्। हो, गलत भयो, नेतृत्व थिएन, आन्दोलन कस्तो हुन्छ भने उनीहरूले देखेका थिएनन्। हामीले मेरा आफ्नै हजुरबुवाले भन्ने गर्नुहुन्थ्यो, 17 सालमा काङ्ग्रेसले लुटपाट गर्यो भन्थ्यो। त्यो बेला नि काङ्ग्रेसले सही उद्देश्य लिएर आन्दोलन गरेको थियो, तर यस्तै उग्र स्वरूप भएकाहरूले घर घरमा धनीका घरमा गएर सामान लुटे, गहना लुटे, घर लिएर गए। अनि मान्छेले भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे, किन रिस उठेपछि त्यसो भन्ने चलन थियो। अहिले त्यस्तै भएको हो। एउटा असल नियतले गरेको यो सामाजिक क्रान्ति थियो, यो राजनीतिक क्रान्ति पनि होइन, यो सामाजिक क्रान्ति हो। राजनीतिक क्रान्ति भनेको व्यवस्था परिवर्तनको लागि हुन्छ। राजनीतिक क्रान्ति भनेको कुनै निरङ्कुशबाट डेमोक्रेसीमा जान, डेमोक्रेसीबाट निरङ्कुश जानको लागि हुने कुरा हो। जस्तो अब त्यो बेला थियो कि जब चाहिँ हाम्रो राजा महाराजधिराजहरूले शासन गर्थे नेपालमा, पछि जङ्गबहादुर आउँदाखेरि राजनीतिक क्रान्ति भयो, जङ्गबहादुर सबै कुरो आफूले हत्याएर आफ्नो अन्डरमा राजा रानीलाई राखेर 130 वर्ष शासन गर्यो। त्यसपछि फेरि अर्को राजनीतिक क्रान्ति भयो, 2007 सालमा राणाहरूलाई हटाएर फेरि राजालाई स्थापित गराइयो। यस्तो राजनीतिक क्रान्ति हुन्छ। तर यो सामाजिक क्रान्ति थियो। यो समाजमा घटेका कुरीतिहरूलाई व्यवस्थापन गर्नको लागि, भ्रष्टाचार निवारण गर्नको लागि युवाहरूले गरेको राजनीतिक आन्दोलनलाई, के अरे सामाजिक आन्दोलनलाई राजनीतिक रूपान्तरण गर्ने यी अपराधीहरू अहिलेसम्म नेपालमा कति रहेछन् त? आजसम्म यिनलाई खालि देशलाई उचाल्ने, थचार्ने, लछार्ने, पछार्ने गरेरै खाएर बाँचेका रहेछन्। आफ्नो बुद्धि, विवेक र सिप र ज्ञानबाट यिनीहरूले बाँचेका रहेछन् भन्ने कुरा चाहिँ मैले अहिलेसम्म देखेँ। मैले पनि 2045 सालदेखि आन्दोलनमा होमिएँ। पञ्चायत व्यवस्था थियो त्यतिखेर, यो प्रजातन्त्र आउनुपर्छ, प्रजातन्त्र चाहिन्छ भन्थे। म डेमोक्रेटिकमा समर्थन गर्छु होइन, म कम्युनिस्ट व्यवस्थामा त्यति धेरै विश्वास गर्दिनँ, तर ज्ञान चाहिँ छ कम्युनिस्ट व्यवस्था विषयमा। तर एउटा कुरो स्पष्ट के छ भने अहिले जुन परिस्थितिमा बालबालिकाहरूले गरेको आन्दोलन, निष्पक्ष सामाजिक सुधारको लागि गरेको आन्दोलन राजनीतिक सुधारमा अथवा राजनीतिक शक्तिहरूले हस्तक्षेप गरेर भोलि भविष्यमा यिनीहरूले गरेको योगदानलाई तुषारपात गर्ने काम चाहे प्रधान सेनापतिले होस्, चाहे पुलिसको अफिसरले होस्, चाहे कसैले पनि नगरून् भन्ने मेरो यो आह्वान हो यहाँबाट। किनभने त्यो बलिदान भनेको निस्वार्थ भावले दिएको, राजनीति भनेको राजनीतिमा कहिले पनि निस्वार्थ भाव चाहिँ मैले देखेको छैन। यदि राजनीतिमा निस्वार्थ भाव हुन्थ्यो भने यो आज देश किन सिङ्गापुर बनेन त? यो देश किन आज चाहिँ हङकङ बनेन त? यो देश किन आज अमेरिका युरोप बन्न सकेन त? मलाई लाग्थ्यो सायद अमेरिका युरोप धेरै राम्रो छ, ओहो ठुलो छ, एकदम स्वर्ग छ भन्थे। आखिर म अस्ट्रेलिया आएर पनि अहिले बसेको तपाईँको 8 वर्ष भइसक्यो। यहाँ 8 वर्षमा मैले हेर्नुहोस् 3वटा प्रधानमन्त्री देखिसकेँ कि यहाँ अस्ट्रेलियामा संसदीय व्यवस्था छ, तर संसदीय व्यवस्था पनि हरेक 3 वर्ष पुरा भएर 4 वर्षमा संसदीय व्यवस्थाको चुनाव हुन्छ। अनि त्यो चुनाव गर्दाखेरि प्रधानमन्त्री फलानु भनेर पहिल्यै चुनिन्छ, त्यो प्रधानमन्त्री हुन्छ भनेर जनताले भोट हाल्छन्। अनि ऊ प्रधानमन्त्री, मैले 8 वर्षमा 3-3वटा प्रधानमन्त्री संवैधानिक व्यवस्था चुनावबाट देखिसकेँ र 4वटा त स्थानीय सरकारको चुनाव पनि यहीँ अस्ट्रेलियामा देखिसकेँ। तर नेपालमा त एउटै मान्छे अहिलेसम्म प्रधानमन्त्री छ, 6 वर्षमा नि त्यही छ, 7 वर्षमा नि त्यही छ। एउटा एकपल्ट सांसद चुनिएपछि 5 वर्ष त संवैधानिक रूपमा उसले खायो, अझ त्यो चुनाव गर्ने भनेर 6 महिना बढाउँछ, यताउता गरेर 6 वर्ष एउटा मान्छे आउँछ। एउटा मान्छे आफ्नै घर परिवारमा एउटा मान्छेले भनेको कुरा मन परेन भने एक दिनदेखि 2 दिनसम्म सँगै बस्न सकिँदैन भने एउटा प्रधानमन्त्रीले 6-6 वर्षमा खाँदा, एउटा सांसदले 6-6 वर्षमा खाँदा काम केही नगर्दा न कुनैलाई रोजगारी दिन सक्छ, न आफू संसदमा गएर बोल्न सक्छ, न आफूले बोलेको कुरा लागू गर्न सक्छ, न त्यसको विरुद्ध विद्रोह गर्न सक्छ। त्यस्ता मान्छेहरू संसदमा बसेर जनताको श्रम र पसिना रगतबाट जम्मा भएको कर र ट्याक्स भत्ता खाएर बस्दाखेरि पक्कै पनि युवाहरूलाई चित्त नबुझेको पक्का हो। त्यसको सम्बोधन पनि हाम्रा पार्टीहरूले गर्न सकेनन्। राजनीतिक पार्टीहरू विस्थापित गर्न पनि सकिँदैन, त्यसमा जानु पनि हुँदैन। अहिले मैले देखेको कुरा चाहिँ अब कोहीले राजनीतिक पार्टीहरूलाई निलम्बन गर्नुपर्छ भने हिजो पञ्चायतकालमा राजनीतिक पार्टीहरू निलम्बन गरे होइन 2017 सालमा, खै त राजनीतिक पार्टी सधैँ के अरे निलम्बनमै परिरह्यो त, फेरि आएन होइन, फेरि आउँछ, फेरि क्रान्ति हुन्छ, फेरि अस्थिरता हुन्छ, फेरि देशमा विद्रोह हुन्छ। अनि सधैँ विद्रोह र अस्थिरतामा रमाउने हामी नेपाली हौँ होइनौँ नि। हामी अहिले 21 शताब्दी सचेत नेपाली हौँ भने पक्कै पनि हामीले यी कुराहरूलाई ध्यान दिनुपर्छ। यस्तो दिनहरू आउन दिनुहुन्न, अब सही निर्णयमा जानुपर्छ हो। के अरे यो प्रजातान्त्रिक सिस्टममा हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले प्रधानमन्त्री नचुन्दाखेरि दिनौदिन प्रधानमन्त्री चेन्ज भइराख्ने र यो प्रदेशमा नि दिनु चाहिँ मुख्यमन्त्रीहरू चेन्ज भइराख्ने, यो विभिन्न किसिमको व्यवधानहरू आएको यो प्रश्न छ हो। यदि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ भने मेरो पनि समर्थन छ, त्यो सही कुरा पनि हो। कुनै पनि राजनीतिक दलले पहिले नै मेरो प्रधानमन्त्री फलानु हुन्छ, मलाई भोट दिनु भनेर आउँछ भने जनताले सही मान्छे पक्कै चुन्छन्। तर समस्या कहाँनिर आउन सक्छ भने जब ऊ प्रधानमन्त्री बनिसक्छ त्यसपछि उसले फेरि कस्तो रवैया अपनाउँछ भन्ने कुरा हुन्छ, फेरि त्यहाँ विद्रोह आउन सक्छ। त्यसैले संसदहरू पनि चाहिन्छ, संसदहरूलाई विशेष अधिकार पनि हुनुपर्छ जस्तो व्यवस्था छ। तर यस्तो हो कि उनीहरू प्रधानमन्त्रीलाई चाहिँ जनताले चुनेको प्रधानमन्त्रीलाई पदच्युत गर्नको लागि होइन कि उसले ल्याएका नियम कानुनहरूलाई कडाइ गर्नको लागि, उसको भनौँ न कुनै पनि सुव्यवस्था भएको कुराहरूलाई उसले भोलि अब तानाशाही प्रवृत्तिको ल्याउला। जस्तो केपी ओली जस्तो संसदीय व्यवस्थाबाट चुनेको व्यक्तिले त यत्रो मान्छेहरूलाई हत्या भयो, जाना जान एउटा जब सानो एउटा संसद भवन, त्यो पनि विदेशीले बनाइदिएको संसद भवनमा आखिर उनीहरू अब पछिल्लो दिन उनीहरू त्यहाँभित्र छिरे त के चाहिँ गरे त? उनीहरूले आफ्नो आक्रोश पोखे, त्यो कसैले समातेर त मारेनन् होला। त्यो त्यति जब सानो काममा 20-20 जना बच्चाहरूलाई गोली हानेर मार्न हुन्थ्यो।
अरू उपायहरू थिए, किन अवलम्बन गरिएन? त्यो आर्मीहरू पहिला लड किन त्यहाँ राखिएन? त्योभन्दा पछाडि त्यो प्रहरीहरू किन व्यवस्थित रूपमा राखिएन? यो सबै कुरा हेर्दाखेरि भित्रभित्र चाहिँ एकदम गरेको, हामीले सेफ्टी पनि गरेको, हामीले सुरक्षा पनि दिएको भन्ने जस्तो देखाउने र भित्रभित्र यस्तो तयारी भइरहेको छ कि मान्छेहरूलाई नि मार्ने, विध्वंस पनि गर्ने, अनि देशमा अस्थिरता पनि ल्याउने र फेरि राजनीतिक फाइदा, सामाजिक क्रान्ति, समाजमा भएको व्यथितिहरूलाई हटाउन युवाहरूले गरेको क्रान्तिलाई राजनीतिक फाइदा लिनको लागि अगाडि बढेको अवस्था छ। त्यसैले अहिलेसम्म पनि मैले सुनिरहेको छु सुशीला कार्कीजीलाई चाहिँ तपाईँको प्रधानमन्त्री चाहिँ अन्तरिम सरकार प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भन्ने कुरा आएको छ। एकदम सही कुरा हो, त्यो राम्रो कुरा हो। कानुन बुझेको पढेको एउटा महिला प्रधानमन्त्री हुनुपर्छ, देशमा आवश्यक थियो, त्यो हुनुपर्छ। त्यो भयो भने सायद कानुनको ज्ञाता मान्छे चाहिन्छ, किन बिना कानुन नजानेकाहरूले राज्य सत्ता लिनु चाहिँ हुँदैन। त्यसले अर्को दुर्घटना निम्त्याउन सक्छ। भोलि चिनबाट चाहिँ सेना पस्न सक्छ, भोलि भारतबाट सेना पस्न सक्छ, अमेरिकाबाट सैनिकहरू आउन सक्छ होइन। देशमा शान्ति दिनको लागि हाम्रो स्वार्थ अब अहिले नै भनौँ न, मैले कति न्युजहरू इन्डियन न्युजहरू हेरिरहेको छु यहाँबाट। इन्डियन न्युज हेर्दाखेरि तपाईँको बोर्डरमा चाहिँ एसएसबीहरू आर्मीहरू इन्डियाले तैनात गरेर राखेको अवस्था देखेको छु मैले, न्युजहरूमा देखिरहेको छु यहाँ हामी अस्ट्रेलियाबाट हेर्दाखेरि होइन। यदि भोलि भारतले चाहिँ हाम्रो सार्वभौमतामा असुरक्षा भयो, नेपालका अपराधीहरू सबै बाहिर निक्ले, नेपालमा अशान्ति छ र हामी हाम्रो सुरक्षाको लागि भनेर 2015 साल जस्तै गरेर चाहिँ नेपालमा 16-17 ठाउँमा नेपाली इन्डियन आर्मी र पुलिस आएर बसे जस्तै फेरि बस्यो भने आखिर विरोध कसले गर्न सक्छ त? मर्न त कोही पनि जान चाहँदैन रहेछ त। आखिर मर्ने भनेर त तयारी भएर बसेको त्यही शेरबहादुर देउवा बुढाबुढी मात्रै त देखेँ मैले, अरू सबै त फरार भए। आखिर त्यही शेरबहादुर देउवा मन पराउने चाहिँ त्यही शेरबहादुर देउवाले बलिदान दिनु चाहिँ हिजो पनि दिएकै थियो त बिचरा, जीवनमा करेन्ट लाएर बोल्न नसक्ने बनाएको उनकै हो क्यारे होइन। अहिले जस्तो परिस्थिति सामना गर्छु भनेर फेस टु फेस सामना गरेको त त्यही शेरबहादुर देउवा देखियो, अरू सबै भागे, कुले लाम ठोके पोका पुन्दुरा बोकेर आफ्नो सवारी चौतारी पुगेर कोही दिल्ली पुग्या होला नि, कोही अमेरिका युरोप पुग्या, भोलिको दिन सबै थाहा होला। त्यसको लागि मर्न त कोही पनि चाहँदैन रहेछन्, कि युवा नै युवा जोस नै चाहिने रहेछ कि त्यही शेरबहादुर देउवा नै चाहिने रहेछ। आखिर हो शेरबहादुर देउवाले काम गरेन यो देखेकै छ नि। काम नगर्न सक्नुको कारण के हो भने प्रधानमन्त्रीले स्थायी रूपमा कुर्सीमा बस्नै पाएको छैन कुनै पनि प्रधानमन्त्रीले। यही अब हेर्नु न, अब यो के अरे केपी ओलीले नजानेर गरे होला त यत्रो आन्दोलन, यत्रो मान्छे मारे होला त। तपाईँ चिनबाट आएको 2 दिन भएको छैन, चिनमा गएर रुससँग हात मिलाएर चिनसँग हात मिलाएर आएको 2 दिन भएको छैन, त्यहाँबाट ल्याएको भारी विष ल्याएर संसदमा बिसाउन पाएको छैन, केही कुरा बोल्न पाएको छैन। उता महादेव सेनको चटारो थियो, उसलाई पनि गाह्रै थियो होला, ऊ पनि नजाने बुझेको मान्छे केपी ओली त होइन। योसँग केपी बा भनेर टाटु हानेर हिँडेका नेपाली जनता हामीले देखेकै हो। बीपी कोइराला भनेर गिरिजाप्रसाद भनेर के अरे मरेको बेलामा कपाल खुइरेर बस्ने पनि मान्छे देखेकै हो। मदन भण्डारी मर्दाखेरि कपाल खुइरेर हिँड्ने नेपाली जनताले हामीले देखेकै हो। के देख्न बाँकी छ र यो देशमा? सबै कुरो देखेकै छौँ, बुझेकै छौँ। विदेशीको चाप हावाहुरी जति विदेशीहरूले किन विदेशीहरूले पेले भन्ने कुराको नि अलिकति म आफ्नो कुरा राख्न चाहन्छु। हाम्रो गाउँघरमा मैले कसैलाई 100 रुपियाँ दिएको छु, 1000 रुपियाँ दिएको, 1 लाख रुपियाँ दिएको छु भने पनि मैले उसलाई आफ्नो ताकेता त गरिरहन्छु त, मेरो पैसाले किन दिनस्, पैसा साममा 100मा दियो भने म तँलाई समाजमा गर्छु, मेरो पैसा फिर्ता लिन्छु भने जस्तै भोलि हामी उस्तो पनि उसको जग्गा कब्जा गर्ने, उसको बेथा ज्या जेथा उठाउने पनि काम गर्छ नि नेपालीहरूले, गरिरहेको पनि छ। किन उसले पैसा दिएको छ, सहयोग गरेको छ, बेलामा फिर्ता गरेन भने उसलाई अर्को काम पर्या हुनसक्छ। त्यस्तै विदेशीहरूले पनि पैसा दिएका छन्, ऋण दिएका छन्, कहिले कहिले बाटो बनाउनु भनेर ऋण दिएका छन्, कहिले एयरपोर्ट बनाउनु भनेर ऋण दिएका छन्। उनीहरू पैसा फिर्ता माग्छ नि त, उनीहरूले जनतालाई देखाउनु पर्यो कि फाइदा दिनु पर्यो कि अर्को उनीहरूको लगानीलाई सुरक्षित गर्नु पर्यो। हामीले उनीहरूले पैसा माग्छन्, त्यसो पैसा दिएन भने के गर्छन् भने कि सन्धि सम्झौता गर्न लाउँछन् कि नदी नालामा एउटा अर्को प्रोजेक्ट देखाउला, अन्धका प्रोजेक्ट देखाउलान्, अर्को कुनै अर्को प्रोजेक्ट देखाउला, सीमा मिच्लान्। विदेशीहरूको यो पच्चाप सधैँ हुन्छ। अब एसिया बैङ्क, विश्व बैङ्कहरू अमेरिकादेखिले पैसा दिइरहेका छन्, अनि भारतले त्यत्रो लगानी नेपालमा गरिरहेको छ। भारतले त्यसै लगानी त गरे छैन, केही पाउँला नेपालबाट केही खाम्ला भनेर दिएको हो। अनि त्यो जिम्मेवारी त प्रधानमन्त्रीले लिनु पर्यो, राष्ट्रपतिले लिनु पर्दैन। त्यो कुरो कसले नबुझे, सबैले बुझेकै हो। अनि उनीहरूले पच्चाप गर्छन्, उनीहरूले प्रेसर दिन्छन्, त्यसलाई थेग्न नसकेपछि देशमा के हुन्छ भन्दाखेरि अस्थिरता हुन्छ। अब उसले केपी ओलीले अहिले पहिला पनि उसले गरेकै हो, चिनबाट अहिले के के कुरा ल्याएको थियो, सहमति सम्झौता गरेर आएको थियो, संसदमा भन्न थियो होला उसले, जनतालाई बुझाउन थियो होला। तर त्यसको बिचमा विदिन the 2 to 3 days KP ओलीलाई पत्ता साफ बनाए।
किन बनाए त? केपी ओली खराब पनि होइन होला। हिजोसम्म त केपी बा जिन्दाबाद भनेर हिँडेका नेपाली पनि छँदैछन्, घर घरमा गीत बाजा बजाएर भन्ने सुन्ने पनि अहिले पनि छँदैछन्। अझै पनि कति कति घरमा भित्र केपी बा फोटो टाँसेरै बसेका छन्। कसैलाई रिस उठेर हुन्छ र? केपी बाले गर्न त गरेकै थियो होला, केही नराम्रो गरे भए पनि केही राम्रो गरेको थियो होला। तर विदेशीको चाप, विदेशले पेल्ने, विदेशीको ऋण, ऋण किन लियो भन्नुहुन्छ भने फेरि ऋण नलिने नेपाली कहाँ र? अहिले घर घरमा जानुहोस्, चाहे छोराछोरी विदेश पठाउनु होस् कि चाहे बोर्डिङमा, राम्रो बोर्डिङमा आफ्नो बच्चा पढाउनु होस् कि तपाईँको मेडिसिन उपचार औषधि खाना सबै ऋणैमा त चलिरह नि। ऋण लिएपछि ऋण तिर्नु परिहाल्यो। यी सबै कुरा व्यवस्थापन त्यति सजिलो छैन। बल जाँगरले दुई चारजनाले रगत दिएर पनि हुँदैन, देशै दिएर पनि हुँदैन। देश दिए पनि फेरि त्यहाँभित्र अर्को शक्ति पैदा हुन्छ। हरेक कुराहरू छन् हेर्नुहोस्। त्यसैले यति ठुलो घटना घट्यो, यसको पछाडि सुनियोजित तरिकाले भएका छन्। केपी ओली मात्र दोषी पनि होइन, शेरबहादुर देउवा मात्र दोषी पनि होइन, हामी जनता मात्र दोषी पनि होइनौँ। यो हाम्रो भूपरिवेष्टित अवस्था नै त्यस्तो छ कि हामी ठुला देशको बिचमा हौँ। ठुला देशले यहाँको स्रोत साधनलाई केही फाइदा लिन खोज्छन्, त्यसको फाइदाको हामीले व्यवस्थापन मात्र गर्न नसकेका हौँ, त्यसैले हामी चुकेका हौँ। हामी कहिले चिनतिर फर्किन्छौँ? कम्युनिस्ट व्यवस्था भएको चिनमा कम्युनिस्ट धारणा भएका नेपाली जनता मैले आफूले राजनीति नगरे पनि सामाजिक रूपमा बुझ्दाखेरि नेपालमा 60% जनता जो अहिले नेपालमा छन् उनीहरू सबै कम्युनिस्ट व्यवस्थालाई विश्वास गर्छन्। यो कुरो पक्का हो। जसले कम्युनिस्ट व्यवस्थालाई विश्वास गर्छ, तानाशाही प्रवृत्तिलाई विश्वास, चाहे पञ्चायती हुन्, पञ्चायत पनि महेन्द्र पनि चिनमा गएर समर्थन गरेको थियो, झन्डै चिनको के अरे कम्युनिस्ट व्यवस्थाको सदस्यता नै लिएका थिए रे, पछि भारतको प्रेसरले गर्दाखेरि उनीहरू नलिकन फर्केका हुन्। भनेपछि चाहे पञ्चायती व्यवस्थाका पञ्चीहरू हुन्, राजाहरू नै हुन्, त्रिभुवनभन्दा अगाडिकालाई छोडेर यी सबै चाहिँ कम्युनिस्टप्रति बढी विचार राख्छन्। नेपालमा बढी कम्युनिस्ट व्यवस्थामा चाहिँ आस्थामा राख्ने धेरै नेपालीहरू छन्, जो 60% छन् भनिहालेँ मैले। 60% जनता नेपाली कम्युनिस्ट व्यवस्थामा छन्, आधार विश्वास गर्छन्। तर कम्युनिस्ट व्यवस्था भए विश्वास गरे पनि हामी हाम्रो जग्गा पानी ढलो अथवा भनौँ हाम्रो इजी एक्सेस भन्छ नि, कुनै पनि मान्छेले आफ्नो जीवनको सुविधाको लागि, राष्ट्रको जीवनको सुरक्षाको लागि एक्सेस, हामी त भारतसँग आश्रित छौँ, उतातिरै समथर भाग छ, उतैबाट ट्रेन आउँछ, तपाईँ उतैबाट गाडीहरू आउँछन्, उतैबाट सामान निर्यात सजिलो छ। तर चिनबाट त गाह्रो छ, पहाड छ, हिमाल छ, आउँदैन। त्यसैले हाम्रो एउटा भौगोलिक कारणले हामी भारततिर बढी आश्रित छौँ। दोस्रो कुरा हाम्रो सांस्कृतिक सम्बन्ध पनि बढी छ, हाम्रो व्यवहारिक नातादारी पनि अब तराईमा बस्नेहरूलाई त्यसै गाली गरेर मात्र हुँदैन, उनीहरूलाई सजिलो सुविस्ता भारततिर छ भने पक्कै पनि भारतमा नातादारहरू हुन्छन्, इष्टमित्र हुन्छन्, उनीहरूलाई त्यही सजिलो भयो। त्यस्तै मुस्ताङतिर हुम्लातिर बस्नेलाई तिब्बततिर पनि सजिलो भयो होला, उनीहरूलाई पनि त्यतातिर व्यवहारी हुन्छ। यो सामाजिक कुराहरू नि, सामाजिक कुराहरू व्यवस्थापनमा राजनीतिक कुरा घुसाउँदाखेरि बहुत विचार पुर्याउनुपर्छ। अहिलेको अवस्थामा जसले जे जे भने नि सुशीला कार्की अति उत्तम उम्मेदवार हो र उहाँलाई बनाउँदा कुनै पनि घाटा छैन, यो हुनुपर्छ, भओस्। यो पनि अहिले अस्थायी रूपमा हुने कुरा हो नि त। अहिले सुशीला कार्की प्रधानमन्त्री भए पनि अस्थायी रूपमा हुने कुरा हो, यो उनी सधैँको लागि हुने पनि होइन, उनले चुनाव गराउनुपर्छ। सबभन्दा राम्रो पक्ष भनेको चुनाव हो। अब हेर्नु हाम्रो देशमा अब अहिले तपाईँको प्रधानमन्त्री प्रत्यक्ष चुन्ने भने एकदम राइट छ, गर्नुपर्छ। त्यसै अर्को कुरा के पनि हो भने प्रदेश पनि हटाउनुहुन्न। मेरो चाहिँ एकदम स्पष्ट धारणा छ, म पहिलेदेखि विकेन्द्रीकरणमा विश्वास गर्ने मान्छे हो। हेर्नुहोस्, हाम्रो समाजमा चाहिँ केन्द्रीकृत भावना छ हो। हाम्रो हजुरबा बुवा आमाले घरमा धेरै कन्ट्रोल गर्छन्, पैसा पनि अड्कलेर दिन्छन् होइन, हामीले पनि अड्कलेर खर्च गर्छौँ, हामीले गरिआएका पनि हौँ, त्यो कुरा ठिक छ। तर सधैँ त्यस्तो हुँदैन नि त। छोराछोरी अलिकति बढी कमाए उनीहरूले बढी कति खर्च गर्छन् होला, तर उनीहरूले यो कुरो चाहिँ सिकाउनुपर्छ कि बचत पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बच्चा बच्चीलाई भन्नुपर्छ। तिमी 1000 रुपियाँ कमाउने 500 रुपियाँ बचत गर, 500 रुपियाँ खर्च गर भन्ने वातावरण हो। त्यस्तै विकेन्द्रीकरण गर्दाखेरि पनि राम्रो हुन्छ। जस्तो कुनै पनि प्रदेश, 7वटा प्रदेश छ, 7वटा प्रदेश अहिले विभाजन गरेर खारेज गर्यो भने अहिले देशमा पक्का पनि यो देशमा रहँदैन। हेर्नुहोस्, किनभने फेरि तराईबाट अर्को आन्दोलन सुरु हुन्छ। जो तराईमा हाम्रा छन् जति पनि पहिला विद्रोह पनि भएको हो नि त होइन, जब चाहिँ तपाईँको गणतन्त्र घोषणा गर्नुभन्दा गणतन्त्र घोषणा गरिसकेपछि पनि फेरि तपाईँको फेरि आन्दोलन भएर रोक्न नसक्ने अवस्था भएर फेरि गणतन्त्रमा पनि फेरि सङ्घीयता गएको हो। सङ्घीयता नराम्रो होइन, एउटा विकेन्द्रीकरण मात्रै हो। पहिला पनि नेपालमा 5 विकास क्षेत्र छँदै थियो त, कसैले विरोध गरेन, अहिले 7 विकास क्षेत्र भयो, सक्यो त, त्यसमा विवाद गर्ने कुनै कारण छैन। तर मुख्यमन्त्री चाहिँ प्रत्यक्ष चुन्नुपर्छ प्रदेशमा पनि भन्छु। अब यदि प्रधानमन्त्री प्रत्यक्ष चुनिसकेपछि मुख्यमन्त्री प्रत्यक्ष चुन्नुपर्छ, सांसदहरू हुनुपर्छ, ठिक छ, होन्, पछि पछि बिस्तारै आवश्यकता घटाउने जाउँला, एकैचोटि सबै कुरामा निचर्ने काम नगरौँ। तपाईँले लुगा धोएर मिसिनमा लुगा धोएर निचरेर घाममा सुकाए जस्तो यो राजनीति हुँदैन।
राजनीति भनेको बहुत सोची सम्झी गर्नुपर्ने कुरा हुन्छ। त्यही कुराको लागि अहिले 70 वर्ष नाघे पनि अर्थात् अलिकति बुढो भए पनि अब जेनजी युवाहरूले बुझ्नुपर्ने कुरा के हो भने सुशीला कार्की पर्फेक्ट छन्, हुनुपर्छ। तर बालेनहरू अर्का सामान्य अझ यङ छन्, उनीहरूलाई धेरै कुरा म्याचुरिटी ल्याउनै बाँकी छ, उनीहरूले अझै कुरा सिक्न हो भन्ने म चाहिँ भन्छु। त्यसैले यो त भयो एउटा भोलि संविधानमा व्यवस्था कसरी गर्ने भन्ने कुरा पनि अलिकति राख्न चाहन्छु। हुन त तपाईँहरू सबै जान्ने बुझ्ने नै हुनुहुन्छ। तपाईँको अहिले अब के गर्ने त, अहिले वैधानिक मान्छे को त देशमा? हिजो राजा थिए, अहिले को छ? राष्ट्रपति छन्। राष्ट्रपति हुँदा हुँदै मृत्यु त भइसकेको छैन होला, जिउँदै छन्, आह्वान गरिरहेका छन् सरकार गठनको लागि। त्यसैले गर्दाखेरि राष्ट्रपतिको अन्डरमा प्रधान सेनापति, पुलिसको प्रमुखहरू अर्थात् मुख्य सचिवहरूलाई साक्षी राखेर जेनजी युवाहरूको प्रतिनिधित्व राखेर सुशीला कार्कीलाई सरकारको गठन गर्दाखेरि कुनै असर गर्दैन, त्यो वैधानिक रूपमा हुन्छ। अब वैधानिकता कहाँबाट पाउने छ? संसद व्यवस्था खारेज भएन भन्नु होला। त्यसको लागि के उपाय छ भने अहिलेको आन्दोलन सामाजिक आन्दोलन थियो, तर यसले राजनीतिक रूप कसरी लियो भने दुई तिहाई बहुमत प्राप्त प्रधानमन्त्रीले राजीनामा दिएका छन् नि त, उनको राजीनामा स्वीकृत पनि भएको छ। र अहिलेको नेपालको प्रशासन पुलिसले कन्ट्रोल गरेको छैन। खास नेपालको अहिले सामाजिक सुरक्षा त अहिले पुलिसले हेरिरहेको छैन, आर्मीले हेरिरहेको, विशेष अधिकार प्रयोग गरिरहेको छ आर्मीले। यस्तो अवस्थामा संविधानका केही धाराहरू अपदस्थ गर्न सकिन्छ, जसमा गर्न मिल्छ। र अहिलेको संविधान अहिले चाहिँ संसद विघटन गर्न मिल्छ। संसद विघटन यो कारणले गर्दा, राजनीतिक कारणले गर्न मिल्छ, सामाजिक कारणले गर्न मिल्दैन। राजनीतिक कारणका एक त बहुमत प्राप्त भनौँ, बहुमत मात्र होइन, अब अत्याधिक बहुमत प्राप्त भनौँ न, अब भन्दाखेरि तपाईँको दुई तिहाई प्राप्त बहुमत प्राप्त प्रधानमन्त्री राजीनामा दिएको र स्वीकृत भएको अवस्था, जसमा सामाजिक क्रान्ति हुँदाहुँदै त्यसले राजनीतिक क्रान्तिको धारण गरेको अवस्था। तेस्रो चाहिँ तपाईँले पुलिस प्रशासन भनौँ न, अब जो जनतासँग प्रत्यक्ष सरोकार राख्ने त नेपाल पुलिस हो नि, अरू कोही त छैन। सुरक्षाको निकाय हिसाबले नेपालको जनतासँग प्रत्यक्ष प्रभाव राख्ने र जनतासँग आदान प्रदान गर्ने र जनतासँग कम्युनिकेसन गर्ने भनेको अहिले नेपाल पुलिस हो। नेपाल पुलिसले त्यो सत्ताहरू सम्हालेको अवस्था छैन, राज्य सत्ता सम्हालेको अवस्था छैन। अहिले नेपाल आर्मीले विशेष अधिकार प्रयोग गरेर सत्ता सम्हालेको अवस्था छ। त्यसैले तपाईँले संसद विघटन गर्न राष्ट्रपतिले गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले आवश्यक पर्यो भने तत् राजनीतिक दलहरूका एक एकजना प्रतिनिधि राख्न पनि सक्नुहुन्छ, केही फरक पर्दैन, राखेर गर्दा पनि हुन्छ। उनीहरूलाई सहभागी गराउँदा केही जाने होला छैन, केही हुँदैन। जनताले भोट हालेर परिवर्तन गर्ने हो। यदि जनताले साँच्चै नै भोट हालेर परिवर्तन गर्न चाहेका छन्, परिवर्तन हुन्छ भने, किन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आएपछि परिवर्तन बाध्यताले हुन्छ, किनभने पहिले नै प्रधानमन्त्री को भनेर फिक्सिङ भइसकेको हुन्छ। त्यो भएले गर्दाखेरि जनताले जसलाई मन पर्छ त्यसलाई भोट हाल्छन्। तपाईँको 100 जना 200 जना एउटा टोल एउटा गाउँ उठाएर पैसा खुवाएर पनि भएन, देशभरिको भयो चुनाव, देशभरिबाट भोटिङ गर्छन्। त्यसपछि तपाईँको अवश्य पनि यो सफल हुन्छ, यो सफल हुनु गराउनुपर्छ। र यसरी बालबालिकाहरूले गरेको निस्वार्थ भावमा गरेको योगदान र बलिदानलाई सम्मान गर्नुपर्छ भन्छु। हो, अब सूर्यजित रूपमा थिएन, उनीहरूले एउटा सामान्य सामाजिक क्रान्तिको लागि गरेका थिए। यो हामी सबैले देखेका बुझेका हौँ, सबैले बुझेका पनि छौँ, तपाईँहरूले पनि अनुभव गर्नुभएको हो। त्यसैले गर्दाखेरि अब यहाँ कुनै पनि विषयमा मैले यहाँ अब जति हामी उपस्थित भएका मित्रहरू हुनुहुन्छ, उहाँले कुनै पनि प्रश्नहरू त राख्नु भएको छैन। प्रश्नहरू छ भने राख्नु होला, किनभने मैले पनि आजको दिन पुरै यो देशको लागि भनेर आज चाहिँ म काम पनि जान्न, म बेलुका समय लाइभमा हुन्छु, खाना खाने समय र चिया खाने समयभन्दा बाहेक। चिया पनि मैले कपमा यही लिएर बसेको छु। कुनै पनि कुराहरू छ भने भन्नु होला, म यसको सक्दो आफ्नो आफ्नो जाने बुझेको कुरा गर्नेछु, किनभने मैले अहिले अस्ट्रेलियामा आएपछि एउटा समाज र सामाजिक सेवा हुन्छ नि, जो पब्लिक सर्भिस सम्बन्धी ब्याचलर गरेको हो, त्यो विषयमा मैले राम्रो ज्ञान पनि लिएको छु। अनि दोस्रो कुरो, म यो अस्ट्रेलिया बसेँ, अस्ट्रेलिया अगाएँ भन्नु खोजेको होइन, अस्ट्रेलिया पछि मैले हालसालै युरोप भ्रमण पनि गरेर आएको हो 10 दिनको, जहाँ मैले स्विजरल्यान्ड गएँ। म स्विजरल्यान्ड चार दिन 5 दिन बसेँ, जर्मन 2 दिन बसेँ, त्यसपछि गएर एक दिन झ्यासै मात्रै पुगेँ इटाली, त्यति राम्रो लागेन। अनि त्यसपछि अनि फ्रान्सहरू 2 रात बसेँ, त्यसपछि म अस्ट्रेलिया आएँ, नेपाल गएर फेरि अस्ट्रेलिया आएको हो।
मैले जर्मनको अब तपाईँको अब अलिकति यो अब लाइभ भएको कारणले म केही कुराहरू भन्न चाहन्छु, मेरो अनुभवहरू। म जहिले चाहिँ जब म स्विजरल्यान्ड गएको थिएँ, म तपाईँलाई एउटा कुरो ज्ञान गराउँछु। स्विजरल्यान्ड भूपरिवेष्टित देश छ नि, म भर्खरै गएर आएको। मैले प्लेनबाट खिचेका धेरै भिडियोहरू छन् जहाँ मैले हेर्दाखेरि माथिबाट हेर्दा ती जुन हामीले हिमाल भनेका छन् स्विजरल्यान्डका 3400सम्म फिटका, 3200सम्म फिटका, यो मिटरका फिटका हुन्, फिटका होइन मिटका, 10,000भन्दा माथि फिटका हुन्। तिनीहरू चाहिँ मैले नाङ्गै देखेको थिएँ बिहान हेर्दाखेरि, प्लेनबाट हेर्दाखेरि। अब झर्ने बेला भयो, 7 बज्न लागेको थियो, जेनेभामा अवतरण हुन्थ्यो। त्यसपछि मैले माथिबाट विन्डोमा मेरो सिट परेको थियो, मैले फेरि मजाले भिडियोहरू बनाएँ, कस्तो रहेछ स्विजरल्यान्ड, कसरी बनाएर रहेछ त, यो नेपाल जस्तै भूपरिवेष्टित हो, यो समुद्र कहीँबाट छैन भन्दाखेरि तकरिबन 10वटा जति लेक रहेछन् क्या, ठुल्ठुला लेकहरू जस्तो फेवाताल, बेगनास ताल, राराताल जस्ता ताल तलैयाहरू रहेछन्। नदीनाला प्रशस्त रहेछन्, त्यत्रो सरसफाइ रहेछ कि नदीमा कहीँ पनि फोहोर मैले देखिनँ कुनै पनि नदीमा, होइन। अनि घरहरू पनि व्यवस्थित रूपमा छन्, तर तिनीहरूको अब मैले त्यहाँ दुई चारजनासँग कुरा पनि गरेँ। तर एउटा अचम्मको कुरो के लाग्यो भने मैले नसोचे, तपाईँहरूले सायद कस्तो लाग्छ अनुभव। म स्विजरल्यान्ड गएँ, स्विजरल्यान्डमा चाहिँ इङ्ग्लिस भाषा अनिवार्य एउटा रहेछ, दोस्रो चाहिँ तपाईँले इटाली भाषा, फ्रान्स भाषा र जर्मनी भाषा, कुन चाहिँ भाषा स्कुलमा है, स्कुल लेभलको कुरा गरिरहेको छु मैले, त्यो तिनवटामा एउटा भाषा तपाईँले चुज गर्न पाउनुहुने रहेछ बालबालिकाहरूलाई। इङ्ग्लिस अनिवार्य भयो, सबैले जान्नुपर्ने। अनि तिनवटा भाषा चाहिँ म एउटा एउटा छुने, किनभने त्यो अब अलिकति भाग चाहिँ यो के अरे इटालीतिरको रहेछ अलिकति भाग, त्यता व्यापार बिजनेस त्यता हुने, त्यता मान्छे इटाली भाषा सिक्ने, त्यतातिरको स्कुलहरू बढी इटाली भाषा बढी चल्दो रहेछ होइन। त्यो जुरिच भागपट्टि अलि उतापट्टि चाहिँ जुरिच सिटीबाट उतातिर तपाईँको यता बासल सिटीतिर चाहिँ त्यो चाहिँ कस्तो भने ट्रायङ्गुलर, जस्तो अहिले हामीले लिपुलेक भनेको छ नि त्यस्तै छ, त्यो ट्रायङ्गुलर बेसल सिटी रहेछ। त्यसको लागि तपाईँले चाहिँ गुगल म्यापमा गएर हेर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ कस्तो रहेछ भने त्यतातिर चाहिँ बढी फ्रेन्च स्कुलहरूमा फ्रेन्च भाषा पढायो, किन त्यो सिधा चाहिँ फ्रेन्चतिर फेसिङ छ क्या, फ्रेन्च कन्ट्रीतिर फर्केको कारणले त्यताको भए इङ्ग्लिस प्लस फ्रेन्च भाषा पढ्नुपर्ने रहेछ त्यतातिर। त अर्को यो अलिकति इस्टर्नतिर चाहिँ तपाईँको फेरि जर्मन भाषा पढाएको रहेछन्, मोस्टली चाहिँ जर्मन भाषा पढेको भेला पारेँ मैले, बहुमत भनौँ न, त्यहाँ धेरै मान्छेहरूले चाहिँ जर्मन भाषा बोल्दो रहेछन्, इङ्ग्लिस प्लस जर्मन भाषा, आवश्यक पऱ्यो इङ्ग्लिस बोल्ने, नपऱ्यो भने जर्मन भाषा बोल्ने। भनेपछि स्विस जस्तो देशमा तपाईँको तिनवटा भाषा पढाइन्छ स्कुलहरूमा आवश्यकता अनुसार। नेपालमा किन नपढाएको? चाइना भाषा कसैलाई बोल्न आउँछ? खोजी खोजी मान्छे लिएर हिँड्नुपर्छ, त्यत्रो जनसङ्ख्या चाहिँ व्यापार बिजनेस गर्नुपर्ने छ, चाइना भाषा पढाउनु पर्दैन। ल भारतीय भाषा त ल टिभी हेरे यताउता सिकेछन्, किन नपढाएको चाइनिज भाषा नेपालीहरूलाई? त्यसरी हेला गर्नुपर्ने कुनै कारण थिएन, किनभने चाइनिज भाषा बोलेपछि उनीहरूसँग हामी घुलमिल हुन्छ, उनीहरूको व्यापार बिजनेसमा सहभागी हुन्छन् मान्छेहरू। सांस्कृतिक कुरालाई नै महत्त्व दिएको रहेछ क्या स्विजरल्यान्डले। अरू संरक्षण कुराहरू भन्नुहुन्छ भने अब बाटोघाटो कसरी बनायो, डाँडो पहाड आयो भने तपाईँको सुरुङबाट लगेको हो, हाम्रो जस्तो नागबेली बनाएर जम्मै जताभावी भत्काएर खनेर बिजोग गरेको छैन कुनै पनि ठाउँमा मैले बाटो त्यस्तो देखिनँ स्विजरल्यान्डभरि घुम्दाखेरि 5 दिनमा। अब घुम्न त घुम्यो, कसरी घुम्यो भन्नुहुन्छ तपाईँको अब त्यहाँको तपाईँको कस्तो हुन्छ भने छिनछिनमा पानी परिरहने, मौसम खराब भइरहने गर्दाखेरि तपाईँको चाहिँ जहिले पनि म वेदर रेकर्ड हेरिरहन्थेँ। घर जानुभन्दा 8 बजेतिर घर पुग्थेँ बेलुका, तपाईँको वेदर रिपोर्ट चट्ट हेऱ्यो पहिला, भोलि बिहान कहाँ कहाँ कुन कुन ठाउँमा आफू घुम्नु पर्ने जाने ठाउँमा वेदर कस्तो छ भनेर हेर्ने, कति बजी पानी पर्छ भने ठ्याक्क त्यति बेला पानी पर्न सुरु हुने त्यस्तो थियो। अनि बिहान 4 बजी उठेर ट्रेन चढ्यो, अनि सर गयो कहाँ पुग्नु पर्ने गयो घुम्यो, फेरि कति बजी पानी पर्छ भने त्यसको पानी परेपछि त्यो अर्को ठाउँ कुन ठाउँ छ नियर सिटी, त्यहाँ पानी पर्छ भने त्यो ठाउँमा म पुग्ने, त्यस्तो प्लान बनाएर मैले घुमेको थिएँ क्या। एकदम कन्जस्टेड टाइमबाट मैले घुमेँ स्विजरल्यान्ड, तर त्यति राम्रो पनि भएन, त्यति नराम्रो पनि भएन, घुमेर आएँ। अनि त्यसपछि जर्मन गएँ, जर्मनमा ट्रेनमा गएको स्विजरल्यान्डबाट, त्यत्रो सिटी छ। अब जर्मनको सिमाना आइपुग्यो, अब चेकिङ होला, पासपोर्ट सासपोर्ट चेकिङ होला, दुनियाँ लफडा होला भनेर सोचेको थिएँ, तर त्यस्तो केही पनि रहन्छ। फेरि दुईवटा तिनवटा पुलिस ट्रेनमा आउँछन्, कुकुरसहित आउँछन्, तिन चारवटा कुकुरहरू हुन्छ, लिएर आउँछन्, सरर सुँग्दै हिँड्छन्, अनि त्यति हो चेकिङ भनेको। हेर्नुहोस्, म स्विजरल्यान्डबाट सिधै जर्मन गएँ, 10 10.5 घन्टा लाग्यो। बर्लिन गएँ फेरि, अब नजिकको सिटी फ्रेङ्कफर्ट थियो, फ्रेङ्कफर्ट पनि हेरेँ, त ट्रेन 5 मिनट जति रोकेको थियो। अब त्यो सामान यता रूपमा हेर्दा सिटीमै जाँदो रहेछ डाइरेक्ट, त्यहाँ हेरेँ। त्यसपछि म सिधै बर्लिन गएँ, जहाँ कि अब त्यो राजनीतिक रूपमा विश्वमा अब कहलिएको होइन, हामीले पढेको पनि इतिहासमा बर्लिन सिटी, जो चाहिँ तपाईँको इस्टर्न र जर्मन र वेस्ट जर्मनको चाहिँ जुन क्रान्तिका कुराहरू थिए त्यो सबै पढ्ने र मलाई देख्ने र त्यसमा आफूले फिलिङ गर्ने, अनुभव गर्ने एउटा ठुलो इच्छा थियो पहिलेदेखि नै। त्यही बर्लिन सिटी गएँ, अब बसियो। त्यसपछि त्यहाँ पनि तपाईँको त्यो पर्खाल मैले हेर्दाखेरि त्यो पर्खाल फोटोहरू मैले हालेको छु फेसबुकमा, कस्तो रहेछ भने अचम्म लाग्दछ क्या। 3 मान्छेले पनि चढेर त्यो नाग्न सक्दैन, त्यति अग्लो पर्खालहरू ऊ बेलामा पनि तानाशाहीहरूले बनाएका रहेछन्। त्यहाँको तपाईँको इतिहास पनि थाहा रहेछ। इस्ट जर्मनीतिर चाहिँ तपाईँको रसियाको चाप थियो, त्यही भएर रसियाले के गर्यो भने तपाईँलाई उनीहरूलाई उक्साए, यो पश्चिमाहरूलाई बन्द गर्दै, ढोका बन्द गर्दै भनेर उनीहरूलाई पर्खाल लगाएर छेकबार लगाए। तर एउटै जर्मनी एउटै देश भएपछि सांस्कृतिक रूपमा भेटघाट हुन्छ, बिहाबारी हुन्छ, सधैँ तिनीहरूलाई जस्तो अहिले साउथ कोरियालाई नर्थ कोरियालाई चाहिँ डिभाइड गरेको नि त्यस्तै हो त्यो भने, त्यस्तो रहेछ। त्यो पर्खालहरू तोड्यो, त्यो पनि हेरेँ, त्यो पनि अनुभव गरेँ। राजनीति कस्तो हुन्छ, जनताको पीडा कस्तो हुन्छ, जनता कसरी पिल्सिएका बसेका हुन्छन्, तानाशाही प्रवृत्ति कस्तो हुन्छ भन्ने पनि देखियो हेर्नुहोस्। र अहिले त्यहाँ फ्रिडम छ जनताहरू। अब तर अब अर्को कुरा चाहिँ फेरि कस्तो छ भने त्यहाँको सामाजिक कुराहरू धेरै राम्रा छन् होइन, तर अझै पनि त्यो टेक्निकल युज चाहिँ गइसकेको रहेछ। ट्रेनमा चढ्दाखेरि सानसानो चिटहरू बोकेर हिँड्नु पर्ने। अब अस्ट्रेलियामा हामीले एउटा कार्ड बोक्छौँ, अस्ट्रेलियामा एउटा कार्ड बोक्यो, त्यो कार्डमा कति पैसा हाल्नु पऱ्यो, अब $100, $200, $500, $50 हाल्ने हाल्यो। त्यो एउटा कार्ड ट्याप गरेपछि कुन ठाउँ जानु पऱ्यो, एक ठाउँबाट चढ्यो अर्को ठाउँ चढ्यो, फेरि चढ्यो, त्यही कार्डले कति पैसा छ देखाइहाल्छ, अनि तपाईँको घर आइन्छ। तर जर्मन जस्तो सिटीमा अब 4-5 ठाउँ जानु पऱ्यो, घुम्नु पऱ्यो, हेर्नु पऱ्यो होइन। हरेक ठाउँमा जाऊ, सानो सानो टुक्रा कागज चिट भनौँ न, त्यसलाई के भन्छ अब नेपालीमा भन्दाखेरि टिकट काटेको थियो, टिकट काट्ने, फेरि अर्को ठाउँमा टिकट काटा हाल, एउटै कार्डले काम नगर्ने, त्यहीसम्म पछाडिको अवस्था छ जर्मनमा। ट्रेन छ, ट्रेन 200 स्पिडमा नि कुद्छ तपाईँको, 256सम्म त मैले फेसबुकमा लाइभै हालेको थिएँ। एकचोटि त 300सम्म स्पिडमा नि कुद्यो होइन पर आवर, त्यस्तो कुद्ने ट्रेनहरू। त्यस्तो ट्रेनहरूमा नि तपाईँको कागजी टिकट काट्दै एउटा पोस्टबाट अर्को ठाउँमा झर्ने, फेरि अर्को टिकट, त्यस्तो अवस्था छ जर्मनमा छन चाहिँ बर्लिनमा, त्यस्तो देखेँ मैले होइन। तर त्यसपछि फेरि अब रातारात म फेरि ट्रेनमै सुत्यो, रातारात फ्रान्स गएँ। फ्रान्समा नि अब ट्रेन नजिकै होटलमा बस्यो। अनि त्यसपछि म 5 बजीतिर पुगेको थिएँ, फेरि त्यहाँनिर टाइम हेर्नु पऱ्यो, फेरि भोलिपल्ट पानी पर्न सक्छ अथवा बादल लाग्न सक्छ, जे नि हुनसक्छ। यसो हेरेर भोलिपल्ट त पानी छ झमझम, भोलि दिन त्यसै खेर जाने भनेर बेलुकै गएँ म आइफेल टावर हेर्नलाई। यता र उता गएँ, त्यहाँ पनि त्यहाँ चाहिँ फ्रान्समा अलिकति विकसित के रहेछ भने फ्रान्सको भौगोलिक अवस्था फेरि कस्तो छ भने तपाईँको यतातिर ब्ल्याक सी, अर्कोतिर उता अमेरिकन सी भनौँ न, दुवैतिरलाई टच गरेको चाहिँ फेरि फ्रान्सको अलिक फरक रहेछ क्या, दुईतिर समुद्रले छोएको अवस्था रहेछ। जर्मनको चाहिँ एकतिर मात्रै सर रहेछ, फ्रान्सको चाहिँ दुईतिर भएको कारणले अलिकति खानेकुराहरू सस्तो पाएँ मैले त्यहाँ। अनि त्यसपछि फ्रान्सको आइफल टावर गयो, फोटोसोटो खिच्यो, रमाइलो गरेँ एकछिन है। तर फेरि माथि चढ्न मन लाग्यो, चढेँ गएँ। अब नेपाली झन्डा पनि लगेको थिएँ, फहराएँ मैले, अहिले हालेको छैन फेसबुकहरूमा होइन। अब त्यो माथि गएर नेपाली झन्डा फहराएँ, अब घुमेँ, नेपाली भाइहरू पनि भेट भयो, उनीहरूले पनि खिच्नुभयो फोटो, आफूले पनि गरेँ। अनि त्यहाँ पुलिसले के भन्यो, तपाईँ यो झन्डाहरू फहराउने काम नगर्नु भन्यो। उसले चाहिँ कुनै यहाँ पोलिटिकल इस्यु होला भनेर होला, मैले चाहिँ this is Nepali flag भनेर भनेँ। ल ठिक छ, okay that's it, now you can stop that one भन्यो। अनि त्यसपछि मैले त्यसलाई गोजीमा हालेँ, हिँडेँ, माथि चढेर झरेँ। फेरि झरेर माथिबाट जुन अब आइफल टावरबाट हेर्दाखेरि त अब संसार छ नि होइन, अब हेर्दा राम्रो देखिन्छ, सबै छ, खोला नाला पनि छन्, तर सफै छन् क्या, त्यति मात्रै कुरा हो क्या। अनि तपाईँको कुनै पनि संरचनाहरू बनेका छन् नि, राम्रा राम्रा संरचना सबै नदीको किनारमा छन् क्या। नदी भनेको कस्तो कुरा रहेछ त हेर्नु त, त्यसै त्यो पशुपतिनाथ नदीको किनारमा भएको होइन रहेछ क्या। नदी भनेको एउटा जीवन रहेछ क्या, प्राणीको जीवन भनेको नदी रहेछ। नदीको संरक्षण हामी नेपालीले गर्दै गर्दैनौँ। जस्तो राजनीतिलाई फोहोर बनायौँ त्यस्तै बनायौँ हामीले नदीलाई फोहोर। हेर्नु, जबसम्म नदी सफा र सुरक्षित हुँदैन तबसम्म नेपालीको होइन यो कहिले पनि कुनै पनि कन्ट्रीको जीवन चाहिँ राम्रो हुँदो रहेछ क्या। त्यसैले गर्दाखेरि त्यो नदीकै छेउमा थियो, अब त्यहाँ पनि अब पानी जहाजहरू चलाउने होइन, त्यसो गर्दै। तर अब म अब स्विजरल्यान्डमा फेरि पानी जहाज त चढेँ, तर कस्तो नदी होइन कि तलाउको हो क्या, त्यो तलाउमा पानी जहाज चलाउँदो रहेछन् उनीहरूले, त्यस्तोमा चढेँ। त्यो भयो फ्रान्सको कुरा। फ्रान्समा झरेँ। अनि त्यसपछि फेरि अब भोलिपल्ट पानी पर्छ पानी पर्छ भने कहाँ जाने त भन्दाखेरि अब हेरेँ अब कहाँ कहाँ अब इन्डोर अब के के भिजिट छ भनेर इन्डोर भिजिटहरू हेरेँ। मोनालिसाको त्यो मेन तपाईँको त्यो अब भनौँ न चित्रकार होइन, मोनालिसा त व्यापक ठुलो भइहाल्यो होइन, त्यस्तो हिस्टोरिकल प्लेसहरू त्यो घुमेँ। त्यसपछि गएर चाहिँ पेरिस ओपेरा, त्यो राजा महाराजाहरूले कसरी बस्थे भन्ने कुरा, जस्ता नेपालमा राणाहरू कसरी बसे भन्ने कुराहरू, सिंहदरबारहरू थिए होइन। अब सबै अब ध्वस्त भइहाल्यो। उनीहरूले त्यस्तो कुराहरू संरक्षण गरे। ऊ बेला राजा रानी महाराजाहरूले युज गरेका हरेक चिजहरू चाहिँ तपाईँको सुरक्षित साथ छन्, उनीहरूलाई कुनै डिस्ट्रोय गरेको छैन। फ्रान्समा त्यत्रो आन्दोलन भयो, त्यत्रो क्रान्ति भयो, तर पनि उनीहरूले आफ्नो भौगोलिक रूपमा जुन इतिहासमा रचेका कुराहरू कहिले पनि उनीहरूले तहस नहस गरेनन्। अझै पनि अहिले पनि तपाईँ हाल हिजो अस्ति पनि अहिले आन्दोलन भइरहेको छ, तर उनीहरूले सामाजिक संरचना, ऐतिहासिक पुरातत्व विभागका ऐतिहासिक कुराहरू उनीहरूले कहिले हाम्रो नेपालमा के भइदियो भने ऐतिहासिक कुराहरूलाई नि तहस नहस गर्नुपर्छ है, यो सबै सिद्ध्याइदिनुपर्छ, किनभने भोलि प्रमाण खोज्दै जाँदा केही पनि फेला पर्दैन। अनि अन्य स्थिति अन्य स्थितिमा पनि विदेशीहरूले फाइदा लिन्छ। त्यस्तै अब नेपालले कति सन्धि सम्झौताहरू गरेका थिए, कति कुराहरू हामीले अहिलेसम्म जनताले थाहा पाएका थिएनन्। हिजो पञ्चायतकालमा दिएर रहेछ नि त लिपुलेखहरू, राजा महेन्द्रले दिएका रहेछन्, मौखिक रूपमा दिएका रहेछन् त, लिखित रूपमा नगरे पनि सहमति जनाएका रहेछन् त, पञ्चायत व्यवस्था जोगाइदिनु भनेर लिपुलेखहरू चाहिँ सदुपयोग गर्न प्रयोग गर्न दिएका रहेछन्। नत्र त्यत्रो 16-16वटा क्याम्प राखेर बसेको नेपाल के भारतीय सेनाहरू गए, त्यो एउटा 17 नम्बरमा क्याम्प राखेर बसेको आर्मीहरू किन गएन त? जान्थ्यो होला तिनीहरू नि, त्यति 16 जाने त्यो जाने त जान्थ्यो नि। तर त्यहाँ पनि के भने राज्य भनेको यस्तो हुन्छ, राजनीति भनेको यस्तो हुन्छ भन्ने कुरो जनताले बुझ्नुपर्छ क्या। त्यही राजनीति, त्यही लिपुलेख, त्यही कालापानी, त्यही लिम्पियाधुरा आज हाम्रो हो भनेर केपी ओलीले भन्दाखेरि उसको सत्ता गयो। यदि त्यो होइन, त्यो भारतकै हो भने भए सायद केपी ओली अहिलेसम्म पनि सत्तामै हुन्थे, कुर्सीमै हुन्थे, केही फरक पर्दैन थियो। तर बुझाउन नेपाली जनतालाई गाह्रो हो। तर भ्रष्टाचार व्याप्त थियो, नेपालीको जनताको गोजीमा पैसा छैन, ऋण मात्र थियो। कि त स्कुल पढाएको ऋण थियो, बच्चा बच्चीको ऋण थियो, कि त हस्पिटल गएर उपचार गरेको तिर्न नसकेको बिलको ऋण थियो, कि त बैङ्कको ब्याज तिर्न नसकेको ऋणको ऋण थियो गोजीमा। त्यही भएर आर्थिक अवस्था कमजोर भएको कारणले यो अवस्था नेपालमा आएको हो, कुनै राजनीतिक कारणले आएको होइन। तर राजनीतिक फाइदा उठाउन खोजिएको छ। खबरदार, तिमीहरूले राजनीतिक फाइदा हिजो पनि लियो, आज पनि लियो, अब लिन पाउने छैनौ। तिमीहरू राजनीतिक फाइदा लिने तिमीहरू योग्य पनि छैनौ। अब तपाईँको एउटा कुरो म भन्छु, हेर्नुहोस्, कुनै पनि व्यक्ति, कुनै पनि मान्छे पहिला एलिजिबल हुनुपर्छ कुनै पनि काम गर्नुको लागि, चाहे प्रधानमन्त्री होस्, वडाको अध्यक्ष होस्, आफ्नै घरमा पनि सिनियर हुनुको लागि, आफ्नै घरमा पनि आफ्नो हुन्छ नि, दुईजना मान्छे भने एउटा मान्छेले लिडिङ गर्नुपर्छ क्या कुनै पनि काम गर्दा। समाजमा तपाईँ दुईजना हुनुहुन्छ भने, दुईजना भयो भने तपाईँ एउटा मान्छेले लिडिङ गर्यो भने त्यो काम सफल हुन्छ। 10जना मान्छे भने एउटा मान्छेले लिडिङ गर्नै पर्छ, बल्ल त्यो काम सफल हुन्छ। त्यसलाई सामूहिक काममा पनि एकजना लिड गर्नुपर्छ। अब यो बच्चाहरूको एउटा कमजोरी भयो, उनीहरूलाई त्यो कुरो थाहा थिएन, सायद पढाइया थिएन, पढेका थिएनन् होला, बुझेका पनि थिएनन् होला, कसैले भनेनन् होला। तर 15 देखि 30 वर्षका यो बच्चाहरूले लिडरसिप गर्नुपर्छ, लिडिङ चाहिन्छ भन्ने कुरा बिर्सनु गलत भयो। जे हुनु भइसक्यो, तर उनीहरू अझै पनि छलफल गर्दैछन्, कोठामा बसेर गरेका छैनन्। मैले यहाँ पनि हेरिरहेको छु उनीहरूको जे जे लाइभ भनेर आइरहेको छ, 3500, 3600, कहिले 4000, कहिले 7000, कहिले 8000 जना बसेर छलफल गरिरहेका छन्, मैले सुनिरहेको छु। इङ्ग्लिस पनि बोलेका छन्, हिन्दीमा पनि बोलेका छन्, नेपालीमा पनि बोलेका छन्, हेरिरहेको छु, देखिरहेको छु। उनीहरूले हो त्यो गलत भयो, त्यो लिडिङ चाहिन्छ, लिडिङ पर्छ। मैले फेसबुकमा पनि भनेको थिएँ, तिम्रो नेतृत्व खै, नेतृत्व चाहियो तुरुन्तै भनेको नि थिएँ मैले। तर उनीहरूले पनि अब सबैको सबै कुरा सुन्न पनि भ्याएनन् होइन। उनीहरू पीडामा थिए, त्यत्रो 20-22 जना आफ्ना साथीहरू बित्दाखेरि पीडामा हुनु स्वाभाविक हो। नेतृत्व खोज्न जान नि भ्याएनन्। नेतृत्व लिनेहरूले कोठा कोठामा बसेर उचाल्नेहरूले म हुँ भनेर भन्न पनि आएका छैनन् अहिलेसम्म पनि। अहिलेसम्म फेसबुकमा बसेर उचालिरहेका होलान् सायद। फेसबुकमा बसेर उचालेर स्ट्याटस लेखेर, चाहे कलाकार होस्, चाहे राजनीतिक होस्, चाहे चाहिँ तपाईँको अहिले स्थानीय सरकारका प्रमुख बाले साले किन उचाल्ने बेला उचाले, अहिले नेतृत्व लिने कसैले अगाडि सरेको छैन। कोहीले चाहिँ के अरे आर्मीलाई जिम्मा लगायो, कोहीले राष्ट्रपतिलाई जिम्मा लगायो, त्यस्तो हुन्छ। म यो जिम्मेवारी लिन्छु, ती मान्छेहरू जो मरेका उनीहरूको घर परिवार जिम्मा म लिन्छु, उनीहरूलाई शहीद घोषणा गरौँ, उनीहरूको चाहिँ घर परिवारको जीवनको अब उनीहरूलाई भोलि कङ्गाल बनाउने, जोगी बनाउने त ती शहीद भएका बालबालिका आमा बुवाहरूलाई कति उनीहरूको चाहिँ पीडा होला, उनीहरूको आर्थिक अवस्था कस्तो होला, कसले हेरेन? जिम्मेवारी लिन्छु भनेर कोही आएको छैन, सबै आफ्नो दुनो सोझाउन मात्रै लागेका छन्। यस्तो अवस्था हुनुहुन्न, यो एकदम गलत भइरहेको छ। यस्तो गर्नु भनेको अपराध हो। तपाईँ एउटा मान्छे सक्षम छैन भने तपाईँ प्रधानमन्त्री हुनु, वडाको अध्यक्ष हुनुलाई इलिजिबल भनेको कस्तो कुरा हो? तपाईँले योग्य हुनु पऱ्यो क्या। त्यो पदमा तपाईँ पढेको हुनुपर्ने हो कि, तपाईँसँग नागरिकता हुनुपर्ने हो कि, तपाईँको अनुभव हुनुपर्ने हो कि, त्यो इलिजिबल पहिला हुनु पऱ्यो मान्छे। बल्ल इलिजिबल भएको मान्छेहरू बिच फेरि कम्पिटिसन प्रतिस्पर्धा हुनु पऱ्यो। के कुरा पछि भने उनीहरूसँग कति शिक्षा छ, कति उनीहरूसँग त्यो विषयमा ज्ञान छ, कति त्यो विषयमा उनीहरूसँग सिप छ, त्यो काम फत्ते गर्नलाई सिप छ भने इलिजिबल भइसकेपछि त्यसपछि एबिलिटीको परीक्षण हुनुपर्छ। जस्तो आइक्यू परीक्षा भनिन्छ नि, हो त्यो पनि हाम्रो राजनीतिक व्यवस्थामा राजनीतिकहरूले गर्दा हुन्थ्यो। जो चाहिँ नेतृत्वमा आउनु छ उनीहरूको एबिलिटी पनि चेक गर्नुपर्छ। अनि त्यसपछि त्यो उनीहरू त्यसपछि फेरि उनीहरूको मेन्टल स्ट्याटस चेक गर्नुपर्छ। न उनीहरू तानाशाहीको प्रवृत्तिका छन् कि। तपाईँको हेर्नु एलिजिबल भयो, एबिलिटी पनि भयो, अब एजुकेसन पनि भयो, तर उनीहरू मेन्टल स्ट्याटस कस्तो छ भन्ने कुराको ख्याल पनि गर्नुपर्छ। त्यसको पनि परीक्षण हुनु जरुरी छ। त्यसका पनि विधिहरू छन्, उपायहरू छन्। मेन्टल स्ट्याटस कसरी चेक गर्ने भनेर गुगलमा सर्च गर्ने सबैलाई थाहा हुन्छ। तर सामान्य एउटा जानकारीमा तपाईँहरूलाई के दिन्छ, मेन्टल स्ट्याटस। अब घरमै पनि कोही मान्छेहरू, समाजमा कोही मान्छे तपाईँले देख्नुभयो, यसको मेन्टल स्ट्याटस कस्तो होला चेक गर्नु पऱ्यो भने म तपाईँलाई चारवटा उपाय म भन्छु है, सुन्नुहोस्। सामान्य एउटा मान्छे तपाईँले फ्याट्ट देख्नुभयो, तपाईँले त्यसलाई नमस्कार गर्नुभयो भने उसले के गर्नुभयो, तपाईँले रिप्लाई नमस्कार गर्नु, त्यसले नमस्कार गर्यो भने तपाईँले सोध्नुहोस् उसलाई मानसिक समस्या है, ऊ कुनै पीडामा छ, ऊ कुनै व्यवधानमा छ भनेर बुझ्नु होला। त्यसपछि त्यो मान्छेसँग तपाईँ इन्गेज हुने नहुने तपाईँ निर्णय गर्नुहोस्। अर्को कुरो, तपाईँले कुनै मान्छेसँग बसेर गफ गरिरहनु भएको छ, उसले आफ्नो मनको कुरा राखिरहेको छ भने तपाईँले आफ्नो कुरा राख्नुभन्दा अगाडि राख्नै दिएन, तपाईँको विरोध मात्र गरिरहेछ भने त्यो पनि अर्को मानसिक अवस्था हो। त्यो भनेको कस्तो भने त्यो चाहिँ एउटा उसको आफ्नो एउटा कन्सेप्ट हुन्छ नि, मान्छे चेन्ज नगर्ने क्या, आफूले भनेको कुरो कहिले पनि परिवर्तन गर्न नचाहने, आफूले आफूलाई सुधार गर्न नचाहने मान्छे भनेर बुझ्नुपर्छ। आफ्नो कुरा मात्रै राखिरहने, अरू कुरा नसुन्ने। अब अर्को एउटा मान्छे हुन्छ, त्यो कस्तो हुन्छ भने तपाईँ कहाँ जान लाग्नु भएको भनेर तपाईँले सोध्नुभयो भने उसले के भन्छ तपाईँलाई थाहा? म चाहिँ पसलमा जान ला भन्छ, तर त्यो मान्छे पछि कहाँ भेटिन्छ भने चिया पसलमा भेटिन्छ। चिया पसल त पसल होइन भन्छ एउटा, गर्छ अर्को। त्यो मान्छेहरू भनेको नियतवश गर्नेहरू हुन्, जानी बुझिकन गर्नेहरू। त्यस्तो मान्छे नि तपाईँले चिन्नुपर्छ, मेन्टल स्ट्याटस। अर्को तपाईँको पढाइको सम्बन्धी हुन्छ। तपाईँ पढ्नु भएको, कति पढ्नु भएको, म यति पढाएको छु भन्दैन उसले, ठुलो भन्छ तर ऊ पढेकै हुँदैन। त्यो भनेको के हो भने आफूलाई अहमता, I am the best, I am the number one, I am the everything, म नै सम्पूर्ण सम्पूर्ण कुरा, म जतिको जाने बुझेको कोही छैन भन्ने भावना। ठुलो देखाउने तर सानो पनि हुँदैन उसको योग्यता। यी चार पाँचवटा कुराहरू बहुत ध्यान दिनुपर्छ समाजमा जहिले पनि। तर बच्चा स्कुलमा पढेर आएको हुन्छ, आज कस्तो होमवर्क भयो भने मेरो नराम्रो छ नराम्रो भन्छ, राम्रो राम्रो भयो भने पोजिटिभ भयो। बाबु तिमीले आज राम्रो पढेर आयो भने पढेर आएको छु भन्छ, तर फुटबल खेलेर आउनु सक्छ, ढाँट्यो। उसले के सोध्छ भने मैले how can I benefit, किनभने मेरो बाबा मम्मीलाई स्कुलमा के हुन्छ थाहा हुँदैन, त्यसको बेनिफिट कसरी लिने भनेर बच्चाले गर्छ। हेर्नुहोस्, बेनिफिट लिनेहरू त्यस्तो मानसिक हरेक कुरा मेन्टल स्ट्याटस चेक गर्नुपर्छ 3 नम्बरमा। 4 नम्बरमा अर्को कुरो के हो भने उसले यो छ नि, जस्तो राजनीतिक परिवेशले भन्दा पनि हाम्रो जुन भूपरिवेष्टित परिस्थिति छ नि, चिन र भारत जस्तो बिचमा भोलि समस्याहरू कसरी ह्यान्डल गर्ने, त्यसको उपाय उसले ओपिनियन त दिनु पऱ्यो। म यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु भने दियो भने त्यसले सेटिस्फाई छ कि छैन त? त्यो आफ्नो टिमभित्र मान्छेहरू सेटिस्फाई त हुनु पर्ला। टिम लिडर भएको मान्छेले सेटिस्फाई गराउनु पऱ्यो। कुनै पनि टिम लिडर बिना त कुनै पनि काम सफल हुँदैन। चाहे दुईजना श्रीमान श्रीमती होस्, चाहे दुईजना साथी होस्, चाहे 10 जना होस्, चाहे 1000 जना, चाहे लाखौँ करोडौँ, एकजना टिम लिडर, त्यो टिम लिडरको जहिले पनि महत्त्वपूर्ण भूमिका हुन्छ। उसले भनेको कुरो मान्नु पनि पर्छ, होइन भने आफूले अप्सन दिन सक्नुपर्छ। त्यसरी यी पाँचवटा कुराहरूको परीक्षण बिना कुनै पनि मान्छेले म प्रधानमन्त्री हुन्छु, म देश चलाउँछु, म वडा चलाउँछु, म घर चलाउँछु भन्नुहुन्न। सबभन्दा सजिलो नेपालीहरूले के जानेको छन् भने शरण पर्ने, हजुर म जे काम गर्न पनि तयार छु, हजुरको के गर्नु पर्यो, म भाँडा माझिदिनु पऱ्यो कि मैले गोठमा गाईबस्तुलाई घाँस काटिदिनु पऱ्यो कि, उहिलेको कुरा गरेँ। अहिलेको म तपाईँ के गर्नु पऱ्यो हजुर, पसलमा बसिदिनु पऱ्यो कि तपाईँ कोही गएर सहयोग गरिदिनु पऱ्यो कि, जे पनि काम गर्न तयार। तर अब इन्डिपेन्डेन्ट भन्छ नि, डिपेन्डेन्ट हुने कामहरूमा नेपालीहरू एकदम अभ्यस्त छन्।
यो अहिले मात्र होइन, मैले आफूले बच्चादेखि देखेको मान्छे जो पनि डिपेन्डेन्ट हुन चाहन्छ क्या, अरूमा आश्रित हुन चाहने। अरूमा आश्रित हुनु भनेको दास हुनु हो। अरूमा आश्रित हुनु भनेको दास हुनु हो। दास हुनु भनेको आफ्नो मानसिक क्षमता, आफ्नो योग्यता क्षमतालाई के गर्नु, गुमराहमा राख्नु हो। यस्तो काम गर्नु हुँदैन। जुन अहिलेका बालबच्चाहरूले जो योगदान दिए, 30 जना पुग्यो भने अहिले हाम्रो शहादत हुने बालबालिकाहरू, उनीहरूले दासत्व स्वीकार गरेनन्। They are not accept all the slaves. उनीहरूले दास हुन स्वीकार गरेन। उनीहरूले आफ्नो आवाज बुलन्द गर्न चाहे, उनीहरू आफू सक्षम हुन चाहे, उनीहरूले राइट पोजिसन हुन्छ नि, राइट एजुकेसन, राइट पोजिसनको डिमान्ड गरे, माग गरे, भ्रष्टाचार अन्त गरे। उनीहरूले पोलिटिकल गर्न चाहे, उनीहरू प्रधानमन्त्री हुन चाहेका थिएनन्, उनीहरूले मन्त्री हुन चाहेका थिए, उनीहरूले संसद हुन चाहेका थिएनन्, उनीहरूले सामाजिक क्रान्ति चाहेका थिए। यो कुरा हाम्रो नेताहरूले बुझ्न सकेनन्। किनभने यिनीहरू सामाजिक क्रान्ति, यिनीहरूको समाज नै गतिलो थिएन। ऊ बेलाको समाज दासत्वमा जिएको समाज थियो। दासत्वबाट कसरी उम्कने भन्ने मात्र यिनले सिकेका थिए। समाजको परिवर्तन, सामाजिक क्रान्तिलाई बुझेका थिएनन्। त्यसैले यस्तो अवस्था आयो। अब आउन दिनुहुन्न। हामी सचेत प्राणी, हामी सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब यस्तो अवस्था आउन दिनुहुन्न। That has to be stop now. सामाजिक क्रान्ति भनेको के हो छुट्याउन सक्नुपर्छ। राजनीतिक क्रान्ति भनेको के हो छुट्याउन सक्नुपर्छ। आर्थिक क्रान्ति के हो भने छुट्याउन सक्नुपर्छ। सबैले एकमुष्ट गरेर फाइदा र स्वार्थको पछाडि कुद्नुहुन्न। हामी चाहिँ जहिले पनि गरिबी पछाडि किन छौँ? हामी कहिले केही कुरालाई भेग पाउँदैन, हामी छुट्याउँदैनौँ। शिक्षा लिने कोही चाहिँ योगा गरेर बस्ने, योगा गरेर बस्नलाई हो, पैसा छ, सम्पत्ति छ, तपाईँको घर भाडा आउँछ अथवा व्यापार विदेश छ, पैसा आउँछ भने ठिक छ, तपाईँ योगा शिक्षा लिनुहोस्, तपाईँ ध्यान तपस्या गर्नुहोस्, ठिक छ, तपाईँ भगवान्लाई जपेर बस्नुहोस्। तर सबैको त्यो अवस्था छैन नि नेपालमा। कसरी आफूले कसरी हातमुख जोड्ने भन्ने छ। अहिले नेपालमा आन्दोलन अर्को एउटा कारण पनि छ। यिनीहरूलाई ठुल्ठुला महल चाहियो, स्विमिङ पुल सहितको तपाईँ यिनीहरूलाई मन्दिर क्वार्टर चाहिएको चोर डाकाहरूलाई, मान्छेहरू तिरपाल मुनि बसिरहेका छन्। ध्यान दिनु पर्दैन, गरिबी र पीडा के हो बुझ्नु पर्दैन। ठाउँमा पुग्यो हो, ठिक छ। हिजो पिछडिएका थियो होइन, हिजो परिवारलाई होइन फुटपाथमा पुर्याएर तिमीले राजनीति गर्यौ, त्यो जनताले बुझेका छन्। हिजो तिमीहरूले जेल बस्यो, दुःख पायो, सबैले बुझेका छन्, त्यो देखेकै हो। तिमीहरू ठाउँमा पुग्यो, त्यहाँको सेवा सुविधा लियो, त्यो पनि ठिकै छ। तर किन यस्तो अवस्था ल्यायो त? किन राजनीति परिवर्तन, आर्थिक क्रान्ति किन गरेन त? अब आर्थिक क्रान्ति गर्नुपर्ने बेला, अब आर्थिक क्रान्ति कसरी हुन्छ त्यसको लागि पनि म केही कुराहरू राख्छु। आर्थिक क्रान्ति भनेको त्यसै आउँदैन। हेर्नुहोस्, आर्थिक क्रान्ति आउनको लागि पहिलो भनेको व्यवसाय हुनुपर्छ। व्यवसाय के त? अब चामल मकै उत्पादन गर्ने, खसी बोका पाल्ने व्यवसाय हो त? त्यो त सबैले गरिरहेकै छ त। एक रोपनी जग्गामा मकै लाएकै छन्, धान लाएकै छन्, आलु फलाएकै छन्। किन व्यवसाय सफल भएन त? अब यसमा तपाईँलाई केही कुराहरू म स्विजरल्यान्डको कुरा राख्न चाहन्छु। म स्विजरल्यान्ड भिजिट गर्दा मैले देखेँ, यहाँ अस्ट्रेलिया पनि छ, भिजिट गरे पनि हो, हजारौँ हजार लाखौँ लाख पनि भनौँ न, तपाईँको भेडाहरू चराएको पनि देखेको छु, भिडियो पनि खिचेको मैले हेरेको छु, देखेको छु। तर स्विजरल्यान्डमा किन भनिरहेको छु भने स्विजरल्यान्ड भनेको भूपरिवेष्टित देश हो। कसरी विकसित भयो, how they are stand on their strength भने उनीहरू आफ्नो स्ट्रेन्थमा कसरी उभिरहेका छन्, म त्यो कुरा तपाईँलाई भन्न चाहन्छु। तपाईँको मैले भिडियो पनि हालेको छु, सायद तपाईँहरूले देख्नुभयो होला। माथिबाट हेर्दाखेरि, प्लेनबाट हेर्दाखेरि यस्तो प्लटिङ गरेको छ कि सानो छोटो जग्गा एक बित्ता, हाम्रो एक बित्ता झगडा गरेर बस्छन्, सात बिच भनेको उफ्रिन्छ। के को सात? नक्सा छुट्याए, यति जग्गा फलानुको थाहा, तर यो एरिया यो आँखाले भ्याउने जति भन्नु नि तपाईँको, यो यति दीक्षित क्षेत्रभित्र चाहिँ यस्तो किसिमको बाटो छ, यति किसिमको जलको यहाँ स्रोत छ, यति हामी जल उत्पादन, जल हामी त्यहाँ पुर्याउन सक्छौँ, यो किसिमको बाली नाली गर्ने भने त्यही अनुसारको बाली गरे, खेती गरे, सरकारले हेरे, जेटिओ गएको छ, तपाईँको बिउ बिजन कस्तो देखा सबै कुरा हेरेको छ, श्रम कसले गरेको छ, त्यहाँको स्थानीयहरूले गरेका छन्। त्यसरी गरेका रहेछन् खेती। गहुँ गहुँ छ हेर्नुहोस्, अङ्गुरै अङ्गुर छ, मकै मकै छ, मकैबारी यति छैन क्या, सूर्यमुखी फुलै फुल लगाएका छन्, थोरै होइन क्या, आँखाले नभ्याउने जति छन्। खेती त्यसरी गर्ने हो नि, नगर्ने। एउटा काल्लामा झगडा गरेर बसेको छ, एउटा बित्तामा झगडा गरेर बसेको छ, अनि विदेशी आश्रित भयो, किन हुँदैन त? निश्चित क्षेत्रफल तोकिसकेपछि सरकारले त्यसमा लगानी पनि गर्ने होइन, सरकारले त्यसमा सुपरभिजन गर्ने हो, सहयोग गर्ने हो, उनीहरूलाई चाहिने बिउ बिजन उत्पादन गर्ने। त्यो बिउ बिजन यति लियो भने त छँदैछ नि, त्यो उत्पादनपछि फेरि त्यसमा हिसाब गरेर दिने हो, सक्यो त, समस्या छैन तपाईँको। अब एउटा बाख्रा पाले बिचरा, एउटा गाई पाले, एउटा भैँसी पाले, अनि घर कसरी धानिन्छ त? समाज कसरी बन्छ र? खानालाई मात्रै हुन्छ, खाना पनि पुग्दैन भैँसी पाल्नेहरू। आँखाले नभए पनि भैँसी पालन्छ, बाख्रा पालन त्यस्तै छ। सबैलाई सहभागी गराएका छन्, सबैलाई एक एउटा काम जिम्मेवारी दिएको छ। कम्युनिस्ट शासन होइन, डेमोक्रेटिक शासनै हो। त्यहाँ 28वटा जिल्ला जस्तै सङ्घ छ, 28वटा सङ्घ छ, सङ्घीय छ, सङ्घीयता छ त्यहाँ। यत्रो देश छ, डोल्पा जत्रो होला देश छ तपाईँको, 28वटा सङ्घीयता छ, सङ्घीय शासन छ त्यहाँ पनि विकेन्द्रीकरण गरेको छ। तपाईँहरू गर्नुहोस् है, हामी सहयोग मात्र गर्ने हो। 7वटा प्रदेशलाई गर्नुहोस् भनेर दिन सकिँदैन। एउटा सिडिओले 28वटा बच्चा मार्न सक्छ, कस्तो शासन हो यो? सङ्घीयता हो? पाता कसेर सिंहदरबारमा झुन्ड्याउने पऱ्यो तिमीहरूलाई। सङ्घीयता यस्तो हुन्छ? सिडिओले गोली हान्नुभन्दा हान्ने, रोकभन्दा रोक्ने हुन्छ। प्रदेशका चाहिँ प्रदेश मुख्यमन्त्री के अरे प्रदेश प्रमुख थिएन, प्रदेश प्रमुखले चाहिँ आफ्नो प्रदेशभित्रका जिल्लाहरूका सिडिओहरूलाई आफूसँग राख्ने होइन होला सङ्घीयतामा। कस्तो सङ्घीयता हो यो? कहीँ नदेखेको सङ्घीयता। सङ्घीय सिस्टम भइसकेपछि त 8वटा जिल्ला 7वटा जिल्लाका सङ्घहरू छन् भनेपछि भनौँ न तपाईँको, जस्तो अब धादिङ जिल्लामा 9वटा जिल्ला भनौँ, के अरे बागमती प्रदेशमा 9वटा जिल्ला, 9वटा जिल्ला सिडिओहरू त हेटौँडालाई राख्ने होला नि त, त्यहाँबाट कम्युनिकेसन गर्ने होला। त्यसको लिडिङ कसले गर्ने भन्दाखेरि त्यो प्रदेश प्रमुखले गर्ने होला। त्यो प्रशासनिक काम हो नि त, टेक्निकल काम हो नि त त्यो। त्यसको लिडिङ चाहिँ मुख्यमन्त्रीले गर्ने होला नि त। सिडिओले चलाएर आउँछ, नाम चाहिँ प्रदेशको हो, काम एकातिर चाहिँ बन्जोर हान्छ, अर्को ठाउँमा घुँडा ल्याएर हाने जस्तो छ। यस्तो सङ्घीयता हुन्छ खोइ? यही हो सङ्घीयता भनेको। यस्तो सङ्घीयता कहीँ पनि छैन, सायद यो नेपालमा मात्रै छ। किन यस्तो भयो त नेपाल? परीक्षण, विदेशीहरूले परीक्षण गर्ने क्या। मैले यो माउन्टेन टेलिभिजनको अन्तर्वार्ता पनि भनेको थिएँ, आइएनजिओ एनजिओ भनेको यस्तो चिज रहेछ नि तपाईँको, पैसा ल्याउने उनीहरूको स्वार्थ पुरा गर्नलाई समाजलाई उचाल्ने हो कि, उचाल्ने हो कि तपाईँ युवाहरूलाई उचाल्ने हो कि? अहिले हेर्नु न तपाईँ एकछिन सरसर्ती हेर्नुहोस् त, नेपालमा भएको एनजिओ आइएनजिओमा एमालेका 80% कार्यकर्ता छन्, काङ्ग्रेसका 20% होला, राप्रपाका अलि 1-2% होला। तिनीहरूलाई थाहा थिएन यिनीहरूले के गर्छ, सबै थाहा। अहिले त प्रधान, अहिले केपी ओली चिनमा गएर के भारी बोकेर आयो, केपी ओलीलाई देखाइदिन्छु भनेर विद्या भण्डारीलाई उचालेको सबैले देखेकै हो, जाने बुझेकै हो। हिजो मदन भण्डारीलाई देखाइदिएको होइन त्रिशुललाई फालेर यिनले। यिनीहरू के, यिनीहरू सच्चा कम्युनिस्ट हुन् र यिनीहरू नेपाली सच्चा हुन् र? होइन, ढुक्क हुनुहोस्। अहिले विद्या भण्डारीलाई के नपुग्थ्यो र? केपी ओलीले दुई दुईचोटि उपराष्ट्रपति बनाइदिए होइन र, महिला भनेर, श्रीमान बितेको भनेर माया गरेर बनाइदियो हो नि त। तर अहिले त्यो विद्या भण्डारीले प्रधानमन्त्री बन्नुपर्ने कारण के आयो? केपी ओलीलाई देखाइदिनको लागि। त्यो केपी ओलीलाई देखाउँदा देश डुब्छ भने यिनीहरूले देखाएको थिएन, देखाएको थियो नि। तर केही छैन, हामी छौँ भनेका छन् पछाडि बसेर एनजिओ आइएनजिओहरूले। थाहा तपाईँहरूलाई? एनजिओ आइएनजिओले राम्रो काम गरे अरे। हाम्रो नेपालमा पहिला चाहिँ के अरे तपाईँको गुठी संस्थाले राम्रो काम गरेको थिएन, पार्टी पौवामा लगेर राम्रो काम गरेको थिएन, मान्छे बास बसेको थिएन, खाना दिएको थिएन र पूजापाठ यज्ञ महायज्ञ गरेर गरिब जनतालाई खाना दिँदैन र बिहा भात भोजहरूमा गएर कसैले पैसा तिर्छन् र? अहिले पो पैसा हुनेले अगाडि अगाडि, पैसा नहुने पछाडि पछाडि बस्छन्। बिहा बटुको किन नेपालमा गर्थे त? त्यो पनि आइएनजिओ जस्तो एउटा सामाजिक कार्य त हो नि। इष्टमित्रलाई बोलाउने भए गरिब गुरुबालाई नि खाउन् भनेर खाना दिने त हो। यदि उनीहरू खुसी मानुन् आउन् भनेर खाना दिने त हो नि त्यो नि। त्यो के सामाजिक काम होइन? त्यसलाई चाहिँ राजनीतिकरण गर्नुपर्ने, त्यसलाई जातीय भनेर छुट्याउनु पर्ने। के हो नेपाल? आफ्नो संस्कृति सबै समाज सबै भुलेको हो होला। कोही महिलाहरूलाई अति दुर्व्यवहार भयो होला, कोही दलितहरूलाई दुर्व्यवहार गर्यो होला, त दलित हो त उता बस, त यहाँ मलाई छोलास्, त यस्तो गर उस्तो गर भनेर अलिकति अपमान गरे होलान्। त्यो त सामाजिक क्रान्ति गर्नुपर्ने कुरा हो नि त, राजनीति रङ्ग दिने हो र समाज के हो र राजनीति के हो बुझ्न सक्दैन। अहिलेका युवाले बुझेका छैनन् र बुझेका छन् नि, बुझ्छन् नि, पढेपछि बुझ्नुपर्ने रहेछ क्या। नेपालीले पढेर मात्र बुझ्ने, तर के गर्ने 2 दिन रुने 3 दिनपछि हाँस्न थाल्छन् यो नेपालीहरू। यो चाहिँ साह्रै दुःखद कुरा हो क्या। अब अहिले तपाईँको यस्तो गर्ने अवस्था हो। त्यसले सामाजिक क्रान्ति पहिलो आवश्यकता थियो, त्यो गरे बालबच्चाहरूले, त्यो स्वागतयोग्य छ। यसलाई अब मजबुत बनाउनुपर्छ। म छुट्टै पार्टी अथवा भनौँ न छुट्टै विचारधारा भए पनि बलिदान त बलिदान हो नि, त्यो बलि त होइन नि। फेरि बलि र बलिदान पनि फरक छ, यो पनि बुझ्नु होला। फेरि बलि भनेको कुनै उद्देश्य लगेर देवी देवतालाई चढाउने अथवा मनोरञ्जन गर्नलाई बलि दिने हो, यो बलिदान हो, मनोरञ्जनको लागि भएको होइन, यो कुनै निश्चय उद्देश्यको लागि भएको होइन, यो त देशको लागि भएको हो। बालबच्चा निस्वार्थ रूपमा गएर बलिदान गरेका छन्, त्यति कुरो बुझ्न सकिँदैन हामी नेपालीले। फेरि को प्रधानमन्त्री हुने भनेर लडाइँ गरेर बस्ने यो भाइ बहिनीहरू जति छन् जेनजी भाइ बहिनीहरू 15 देखि 30 वर्ष उमेर समूह भन्नुभयो, ठिक छ। अहिले जो प्रधानमन्त्री केही फरक पर्दैन, तर योग्य र सक्षम मान्छे मैले भने नि एबिलिटी इलिजिबल हुनु पऱ्यो, पहिला आफू त्यो काम गर्नुलाई योग्य हुनु पऱ्यो, एबिलिटी हुनु पऱ्यो, पढे लेखा हुनु पऱ्यो, अनुभव हुनु पऱ्यो। जो पाए त्यो मान्छेले राज्य राजनीति गर्नुहुन्न, सामाजिक क्रान्ति जसले गर्दा नि हुन्छ, ओके that's okay, म एग्री त्योसँग। सामाजिक क्रान्ति जसले गर्दा पनि हुन्छ। राजनीतिक क्रान्ति चाहिँ you must have to think 5 things, should have eligible person, ability भएको पर्सन हुनु पऱ्यो, शिक्षित एजुकेटेड र एबल हुन्छ नि मान्छेहरू, निडर, म यो गर्छु गर्छु, that's I have to do it for public, for country भन्नु पऱ्यो क्या, त्यस्तो मान्छे हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ जे भयो दुःखद घटनाहरू भइरहेका छन्। अब कोही फेरि आउरे बाउरीहरूको मैले न्युज पनि हेरिरहेको छु क्या, हेटौँडामा चाहिँ हामीले पुरा डिजिटल डाटा राखेका छौँ, सिंहदरबार जलाएर के हुन रे। कस्तो कस्तो यार माइन्ड मेकअप छ क्या, कस्तो कस्तो कुरा सुनाइरहेको छ क्या जनतालाई। ला सरम पचेकाहरू। तपाईँ आफै भन्नुहोस् त, भोलि डिजिटललाई म मान्दिनँ, डिजिटल तेरो प्रमाण पुगेन, तँलाई ओरिजिनल ल्यायो भने कहाँ ल्याएर दिने हो? ओरिजिनल त सिंहदरबारभित्र थियो होला नि, चोर भाते लाज नभएका सरम नभएकाहरू जनतालाई आँखा छारो हाल्ने। डिजिटल भनेको के हो? फोटोकपी होइन, हामीलाई सिकाउने। जनता लाटा खान्, नबुझेका खान्। फोटोकपीलाई चाहिँ तिमीहरू यो प्रमाण हो भन्ने हो, त्यो पनि एउटा supporting document, that is the supporting document, not original one. Listen to everyone. Original भनेको मसीले लेखिएको हुन्छ, हस्ताक्षर मसीमा गरिएको हुन्छ, औँठा छाप लगाइएको हुन्छ, देशको छाप लगाइएको हुन्छ। फोटोकपी भनेको त्यसको सक्कल होइन, त्यो नक्कल मात्रै हो। नक्कली जमाना छैन, नक्कली जमाना 21st सेन्चुरीमा यस्तो आँखा छारो नहाल्नु, नेपाली जनताले नक्कलीमा नडुबाउनु। जिन्दगी त गयो गयो, समय नि गयो, पैसा नि गयो, देश पनि ऋणमा डुब्यो, नक्कली नक्कली भाषण, नक्कली नक्कली आश्वासनले डुब्यो। तर अझै पनि यहाँ सुरक्षित उहाँ सुरक्षित छ भने तिम्रो नक्कलले के हुन, सक्कल गएपछि नक्कलले के गर्ने? हिम्मत छ भने नयाँ सन्धि गरेर देखाउनु भारतसँग, सबै जनता हेर्न चाहन्छ। हिम्मत छ? थोत्रा कुरा गर्ने, नक्कली कुरा गर्ने अझै पनि। ऊ बेलामा जङ्गबहादुर राणा, ऊ बेलामा मोहन शमशेरहरूले भारतसँग गरेका कागजपत्रहरू खै कहाँ गए? छ? फोटोकपी देखाएर जनतालाई उरालिरहने सधैँ। लिम्पियाधुरा लिपुलेक नेपालीको हो नि, नेपाली जान किन सक्दैन? नेपाली बाटो भएर किन बाटो खनेनौ अहिलेसम्म पञ्चायतकालमा? गणतन्त्र आएपछि किन बाटो खनेनौ? तिमीहरू कर्मचारी होइन? तिमीहरूको दिल्लीमा कतिवटा घर छ थाहा छैन? यहाँ सिकाउँछौ? मुख्य सचिव जति सबै इन्डिया भाग्नु तिनीहरूले सक्छन्, 2 मिनटमा पुग्छन्। कसरी पुग्छौ? तिमीहरूलाई सम्पत्ति थाहा छैन इन्डियामा कति छ? खोजे छैन जनताले? सब फटाक कुरा गर्ने। देशमा के हुँदैछ सबै इन्डिया 23 गते आन्दोलन भयो बच्चाहरूको, 24 गते इन्डियनहरू कसरी नेपालमा छ्यापछ्याप्ती भए? लाइभ हाले उनीहरूले, त्यो इन्डियन च्यानलहरूले। अचम्म। उतिखेर लाइभ आउँछ। अब एउटा साथीले लेख्नु भएको बागमती 9वटा 8वटा जतिवटा भए पनि जिल्लाका सिडिओहरू त प्रदेशभित्र राख्नुपर्छ भनेको क्या मैले। चाहे 7वटा होस् 5वटा होस् जिल्ला, 17वटा जिल्लामा 7वटा प्रदेश हुँदा एउटामा कति भाग आउँछ त्यो हिसाबले भनेको मैले। कसैमा 11वटा होला जिल्ला, त्यो जिल्लाका सिडिओहरू त प्रदेशको अन्तर्गत बस्ने होला नि, मुख्यमन्त्रीको अन्तर्गतमा बस्ने होला नि, मुख्यमन्त्रीको क्वार्टरभित्र बस्नुपर्ने होला नि त त्यो सिडिओहरू। जहाँ मनलाई त्यहीँ बस्ने, जहाँ मनलाई त्यहीँ अरू गज। अहिले भर्खर हेर्नु न धादिङमा सिडिओले आदेश दियो अरे मान्छे ढल्यो, त्यस्तो हुन्छ? प्रदेशको मुख्यमन्त्री छैन, के अरे मुख्यमन्त्री प्रदेश प्रमुख छैन, सरकारी कर्मचारी हेड अफ the प्रदेश भनौँ न, प्रोभिन्स। मुख्यमन्त्री त जननिर्वाचित मान्छे हो नि त, ऊ त आज आउँछ भोलि जान्छ। स्थायी सरकार भनेको त प्रशासन होला नि, टेक्निकल कुराहरू पनि बुझ्नु पर्यो नि। तपाईँको प्रधानमन्त्रीले अर्डर नदिए सिडिओले अर्डर दिएर गोली लगाएर मान्छे मऱ्यो भने प्रधानमन्त्रीलाई दोष दिने मात्र हुन्छ र? त्यो सिडिओ कस्तो छ, कस्तो मान्छे सिडिओ हुनुपर्छ? त्यो सिडिओ मान्छे चाहिँ सिडिओले नै अहिले चाहिँ जिल्ला भनौँ न, सिडिओले नै अहिले देश चलाएर आएर छ भनेपछि प्रदेश के को लागि घोषणा गरे अस्ति नै? लाज नभएकाहरू। पञ्चायतकालमा चाहिँ 5 विकास क्षेत्र हुनुपर्ने, अञ्चलाधीश हो तिमीहरूलाई मान्ने हुने, तिम्रो अञ्चलाधीश ज्यू भन्दै पोका पुन्द्रा बोकेर भेट्न जानु हुने। सुदूरपश्चिमदेखि पूर्व पश्चिम चाहिँ जम्मै चाहिँ तिमीहरू हुनुपर्ने, मध्यपश्चिमाञ्चल सुदूरपश्चिमाञ्चल भन्दै हिँड्नु पर्ने, त्यहाँका चाहिँ मुख्य भन्दै तिमीहरूलाई हिँड्नु हुने। अहिले 7वटा प्रदेश हुँदा के बिग्रियो? जनसङ्ख्या बढेको छ, जनसङ्ख्या अनुसार बढ्ने कुरा हो नि आवश्यकता पनि, त्यति कुरा त बुझ्नु पर्यो नि। प्रदेशको विरुद्धमा कुनै अझै औचित्य छैन, खालि जनता लडाउने मात्र हो। प्रदेशको विरोधमा म छँदै छैन। प्रदेश has to be established more than this, stronger than this one हुनुपर्छ। प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष चुन्नै पर्छ। के हो संसदीय व्यवस्था? आलु जस्तो संसदीय व्यवस्था। कहिले 10 जना एकातिर थुप्रे रक्सी खा भट्टीमा खाछ, भोलिपल्ट अर्को मुख्यमन्त्री भनेर हिँडेको छ, पर्सिपल्ट अर्को पोका पुन्द्रा बोकेको छ, अर्कोको चाप्लुसी गरेर खुट्टा ढोकेर म मुख्यमन्त्री भनेर घोषणा गरेको छ, भोलिपल्ट त्यो हुँदैन म हुनुपर्छ भने। बागमती प्रदेशमा हेर्नु न लडाइँ, एउटा मुख्यमन्त्री काङ्ग्रेसकै हेर्नु न, लाज नभएका स्वार्थीहरू काङ्ग्रेसको नाममा कङ्गारुहरू जस्ता लास नपचेकाहरू। आज एउटा मुख्यमन्त्री भए म अर्को, भोलि म अर्को भने हरिकङ्गालहरू इज्जत नभएर त्यो मुख्यमन्त्री नभए नि अरू संसद त भएको त। प्रदेशको संसद हुनेले आफ्नो जिम्मेवारी के हो भने मुख्यमन्त्री मात्रै हुनु, मुख्यमन्त्री मात्रै हुनु हो जिम्मेवारी। कतिजनालाई तिमीहरूले चाहिँ रोजगार दियौ? सांसद हुने मान्छेले रोजगारी सिर्जना गर्न सक्नु पर्ला, स्थानीय सरकारसँग समन्वय गर्नु पर्ला, रोजगारी सिर्जना गर्नु पर्ला, रचनात्मक काम गर्नु पर्ला, जनताको आत्मबल बढाउनु पर्ला। संसद ल सङ्घीय संसदमा हुने सांसदहरूले त कानुन बनाए नि। यो कानुन पनि बहुत अजिबको छ। म तपाईँलाई एउटा अनुभव सुनाउँछु। जब म नेपालमा थिएँ, होइन तराईको यस्तै कुनै अब यही नगरपालिका यही मान्छे भन्न त मिलेन, गएँ म साथीहरूसँग। त्यहाँ चाहिँ तपाईँको आर्थिक सम्बन्धी एउटा सानो त्यही भनौँ न बढीमा सरी 25 पानाको चाहिँ 25देखि 50 पाना भनौँ न ल, एउटा सानो बिलबुक जत्रो चाहिँ मोटो कानुन बनाउनु पर्ने चाहिँ। हेर्नुहोस्, म तपाईँलाई यो कहानी सुनाउँछु, एनजिओको कहानी देशमा भइरहेको। अनि त्यो एजेन्टहरू हुन्छ नि, जुन एजेन्टहरू छन् नेपालमा, जति दलालहरू छन् एजेन्टहरू छन्, वास्तवमा तिनीहरू वैधानिक भइदिएको भए मेरो कुनै अब्जेक्सन छैन। किन वैधानिक भयो भने वैधानिक एजेन्ट हुनु र बिचौलिया हुनु फरक कुरा है। फेरि वैधानिक एजेन्ट हुनु भनेको उसले कर तिर्छ, आफ्नो आर्थिक आय स्रोत सबै देखाउँछ, ऊ इस्टाब्लिस्ड हुन्छ, उसको कामै यता कुरा उता लाने, उता कुरा यता लाने, मिलाउने, खाने, ठिक छ खाऊ कमाऊ, तर तिमीले कमाएको आय स्रोत त देखाएर कर त तिर्नु पर्ला नि। तर बिचौलियाहरू भनेको कति कमाएर नदेखाउने, भित्रभित्रै खाने। ल हेर्नुहोस् है, कानुन बनाउनु पर्ने छ 25 पानाको 50 पानाको हिसाब हुन्छ कति भने 25देखि 50 लाख हुन्छ, बिचमा कुरा हुन्छ, उनीहरू पहिले सेटिङ हुन्छ। अनि त्यो सेटिङ गराउनु को जाँदो रहेछ भने एनजिओको मान्छेहरू जाँदो रहेछ। यिनीहरूलाई कानुनको क पनि थाहा छैन, त्यो गाउँको मान्छेलाई के थाहा कानुन, उनीहरूलाई त कसरी सिटामल खाने, कसरी चामल खाने, कसरी चाहिँ भनौँ न आफ्नो बच्चा बच्ची पढाउने मात्रै थाहा। चाहे वडा अध्यक्ष भए पनि त्यहाँको नगरपालिका अध्यक्ष पनि उसलाई कानुनबारे त्यति ज्ञान त हुँदैन। अनि त्यो कानुन यस्तो बनाउनु पर्छ, पढाउनु जाने चाहिँ एनजिओको आइएनजिओको मान्छे हुँदो रहेछ है। हेर्नुहोस् भएको घटना यही भनेर भन्न मिलेन अहिले होइन। अब त्यो मान्छे हामीसँग गएछ, म पनि गएको छु, के रहेछ भनेर गएँ। तपाईँको नेपाल बस्दा कुरा, म उता विदेशबाट फर्केपछि कुरा हो यो। अनि त्यसपछि कुरा भयो, म सँगै छु, सँगसँगै हिँडिरहेको छु म पनि। अनि पछि कुरा भयो 30 लाख जतिमा कुरा भएछ, 25 पानाको एउटा विधान लेख्नलाई त्यो स्थानीय सरकारको आन्तरिक हुन्छ नि कानुनहरू बनायो नि, स्थानीय सरकारहरूले कानुन बनाउने, स्थानीय सरकार या वा भन्ने छ नि, त्यो सबै बनायो। अनि त्यो सबै एनजिओले पहिल्यै तयार गरेर रहेछ क्या, उनीहरूले पहिले तयार गरेर रहेछ एनजिओहरूले। अनि त्यो जस्ट त्यो सिरानमा गाउँपालिकाको नाम लेख्ने, अनि साइन गर्ने ठाउँ, अनि त्यो उपस्थितिहरूको नाम खाली, उनीहरूको साइन गर्ने ठाउँ खाली, डेट खाली थियो क्या। सुन्नुहोस् है, गाउँ जुन गाउँ गाउँ गाउँपालिकाहरूमा नगरपालिकाहरू, चाहे महानगरपालिका काठमाडौँमै पनि होला, म इङ्गेज भएको छैन, उपनगरपालिकाहरूको कुरा गर्दैछु मैले, देखेको क्या मैले। गाउँपालिकामा जति 20-25वटा जति कानुनहरू बनाउने अधिकार दिएको छ, त्यो कानुनहरूको पहिले खाका तयार छ क्या। गाउँपालिका नाम लेख्न बाँकी छ, साइन गर्ने ठाउँमा गाउँपालिकाको कम्प्युटर प्रिन्ट गर्न बाँकी छ, अनि त्यो कतिजना उपस्थित छ, को को सहभागी छन्, को को एग्री छन्, उनीहरूको नाम लेख्ने ठाउँ खाली छ, साइन गर्ने ठाउँ खाली छ, बस अरू सबै रेडी छ। कसले लाँदो रहेछ भने त्यो सबै एनजिओ आइएनजिओ मान्छेले रेडी बनाएको छ कानुनहरू। हेर्नुहोस्, गाउँपालिका कुरा गर्दैछु, यो देशको त अब म सांसद होइन, म सांसद भूमिका छैन होइन, गाउँपालिकामा गर्दा देखेको मैले। अनि के भयो, डिल भयो, कति रुपियाँमा कति दिन लाग्ने, सबै टाइम टेबल सेटिङ छ है त्यहाँ। तपाईँको लेख्न पर्ने के पनि छैन। फेरि गाउँपालिकाको नाम, गाउँपालिका अध्यक्ष अर्थात् उपाध्यक्ष, अनि उपस्थित मान्छेहरू, वडा अध्यक्षहरू को को हो त्यहाँ उनीहरू सेटिङ हुन्छ, त्यहाँ आएर साइन गर्ने, सहमत हुने, त्यति बढीमा 2 देखि 3 दिन लाग्ने प्रिन्ट गर्नलाई, त्यति हो काम। तर काम चाहिँ उनीहरूले 8 देखि 10 दिनको बनाउँदो रहेछन्, ड्युरेसन लाग्ने क्या, दफा दफा धारा धारा लेख्न पर्ने। अनि त्यसलाई फेरि त्यसको एउटा ओरिजिनल कपी होइन कि त्यो त्यसलाई भन्दो रहेछ, के भन्छ त्यसलाई नेपालीमा कस्तो आएन, रफ कपी भनौँ न, खेसरा पनि बनाएको है फेरि, त्यो पनि छ, त्यो पनि थियो। नेपालमा भएको कुरा गर्दैछु, कानुन कसरी बन्यो नेपालमा त्यो भन्दैछु, सुन्नुहोस् राम्रोसँग। अनि त्यो पहिला खेसरा ल्याएर हामी त्यो दिन गयौँ, भोलिपल्ट छलफल भयो, पैसाको डिल भयो उनीहरूको। अनि अलिअलि यति हो डिल भन्ने चाहिँ अलिअलि सुनेँ मैले पनि, कन्फर्म त मैले देख्न पाएन होइन, कति साइन सिग्नेचर भयो, कति त्यो चेकबुकमा लेख्यो त्यो त मैले देखिनँ होइन। अनि त्यसपछि तपाईँको भोलिपल्ट 2 दिनपछि फेरि गयो त्यही ठाउँमा, मान्छेहरू जम्मा भएर छन्। त्यो रेस्रा जुन खेसरा ओरिजिनल त पहिले रेडी छ हेर्नुहोस्, खेसरा पनि रेडी नै छ, त्यो सुनाउने मात्रै क्या, वितरण मात्रै, टक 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 दियो, सबैले पढे, के को पढ्नु, कसले पढ्ने हो त्यो तपाईँको त्यो कानुन त्यति सजिलै पढ्न सकिन्छ, बुझ्न सकिन्छ, विश्लेषण गाउँका मान्छेलाई आउँछ र? सेटिङमा गरेको कुरो एकछिनमा भइहाल्यो नि, भयो। त्यो सफल भइसकेपछि अनि अब छाप लाउने साइन गर्ने काम भयो। अनि केसम्म गऱ्यो भने तपाईँको मोबाइलधरि तपाईँको जुन साइन गरेर चाहिँ तपाईँको साइन गरेर एग्री गर्ने दिन भनौँ न, त्यसलाई डकुमेन्ट चाहिँ ओरिजिनल डकुमेन्ट बनाउने दिन चाहिँ के गर्यो भने तिनीहरूले भोलिपल्ट बिहानको कुरा थियो, कसैलाई पनि मोबाइल लान दिएन त्यो हलभित्र, सबैको मोबाइल एउटा गाउँपालिका अध्यक्षले मोबाइल लग्यो, पुलिसको असही थियो कि सही थियो उसले लग्यो, अरू कसैलाई मोबाइल पनि लान दिएन भित्र, बाहिरै ढोकामा चेक भए मोबाइलहरू, साइन गरिदिनु कुरा, साइन गर्यो, ओरिजिनल कपी डकुमेन्ट भयो नि, सक्यो। त्यो सबैले मोबाइल पनि लग्यो, बाहिर आए, हात साथ मिलाए, त्यो त गरेँ। अनि म पनि आएँ उनीहरूसँगै, त भित्र त म जान पाएन होइन, उनीहरूको गाउँपालिकाको आफ्नै थियो।
तर सरस्वती देखेर बुझेँ नि त मैले नि, यतिसम्म गरेँ यससम्म गरेँ। कानुन कसैले हाम्रो नेपाली जो जनप्रतिनिधिहरू हुन्छ नि, गाउँपालिकाका, नगरपालिकाका, महानगरपालिका, उनीहरूले कानुन बनाउनै पाएका छैन। जम्मै कानुन एनजिओ आइएनजिओले बनाइदिएको। अनि त्यो पैसा फेरि एनजिओ आइएनजिओले दियो, उनीहरूले नै लग्यो क्या, अलिअलि यिनीहरूलाई दिए, अरू सबै लगे। अब 25 लाखमा 5 लाखको काम भयो होला, 20 लाख त बाँडीचुँडी भयो, आफ्नै आँखाले महसुस भयो। अनि त्यो दिन त्यही दिनबाट मैले त्यो काम मैले किक आउट गरेँ, यस्तो काममा सहभागी हुनुहुन्न। अब अर्को छ आफ्नै गजुरी, यहाँ वडा नम्बर 1, म धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 1मा बस्छु होइन, मेरो घर त्यही हो, जन्म पनि त्यही हो, हुर्के बढेको पनि त्यही हो। गजुरी 1 नम्बर वडाको कुरा छ। त्यतिखेर म नेपाली काङ्ग्रेस वडा नम्बर 1को भनौँ न काङ्ग्रेस तर्फबाट वडा सभापति थिएँ होइन। मिटिङ आयो एनजिओको भने अब जनचेतना के के थियो, अब कार्यक्रम राम्रै थियो, महिलाहरू धेरै नै हुनुहुन्थ्यो, अलिअलि पुरुष पनि हुनुहुन्थ्यो। मलाई लयो, अब जानै पर्यो, अब पार्टीको तर्फबाट के कुरा बोल्ने भने बोले, सबैले बोले। अब मिटिङ सुरु भयो, हेर्नुहोस् है, गाउँमा भएको कुरा यो। मिटिङ भयो, राम्रै कुरा भयो। अब परिवर्तनका कुरा, अब कसरी चाहिँ अब सामाजिक काम गर्ने भन्ने, अब एनजिओको फेरि उद्देश्यहरू जो उनीहरूले जुन कुराहरू पब्लिकमा ल्याउँछ नि, ओपिनियन हुन्छ, एकदम सामाजिक क्रान्ति हुन्छ क्या त्यसमा, राम्रो छ क्या हेर्दाखेरि, तर भित्रभित्र अर्कै रहेछ फेरि। अब मिटिङ भयो, खाजा खान लाए, सबैले चिया बिस्कुट खाए, मैले नि खाएँ होइन। भएको कुरो भन्दैछु मैले, गजुरी वडामा कुरा हो, पुरानो माथि अफिस थियो त्यसमा भएको हो। अनि लास्टमा जाने बेलामा कस्तो रहेछ भने अचम्म कुरा मैले पहिलोचोटि जीवनमा भोगेको, यो उता त्यो विदेशको त्यो तराईको भन्दा अगाडि भएको कुरा हो चाहिँ। सबैलाई 500-500 रुपियाँ चाहिँ दिएर साइन गराउने रहेछ। हेर्नुहोस्, मिटिङको कुरा क्या, एनजिओको, आइएनजिओको, एनजिओको त्यतिखेर बिर्सेँ मैले ठ्याक्कै थिएन। अनि त्यहाँ तपाईँको साइन गराउने रहेछ, 500 रुपियाँ दिँदै साइन गर्दै गर्नुपर्ने रहेछ क्या। खाजा नास्ता नि खायो, यो 500 रुपियाँ चाहिँ बाटो खर्च भनेर दिएछ। अनि मेरो पालो आयो, म लाइनमा होइन, म त अरू नि के होला भने 500, हट के हो 500, कसलाई 500, 500 पैसा लिने हो यस्तो मिटिङमा हुँदैन भनेर मैले भनेँ। होइन दाइ लिनु न लिनु भने, मैले लिनँ भने, मैले साइन गरिनँ। अनि यो हामीले पैसा कहाँ लाने त, गाह्रो हुन्छ हामीलाई, माथि खर्च भएको देखाउनुपर्छ भनेर दुईवटा बहिनीहरूले भने, रुला जस्ता गरे। अनि एकजना लाटो लाटो बहिनी हुनुहुन्थ्यो, महिला, गरिब पनि हुनुहुन्थ्यो। अनि मैले नानी यता आऊ त, यो पैसा 500 लैजाऊ भनेर उसलाई थपेर 1000 बनाएर पठाइदिएँ। भयो चित्त बुझ्यो अब, अनि उसलाई पठाइदिएँ। त्यस्तोसम्म हुन्छ हेर्नुहोस्। भन्नु त गाउँमा एउटा मिटिङ बसेको 500 रुपियाँ कसले ल्याउँछ पैसा? एनजिओले ल्याउँछ। कहाँबाट आउँछ? विदेशबाट आउँछ। कुन स्वार्थले आउँछ? नेपालमा स्रोत साधन छ, त्यो स्रोत साधनको भोलि फाइदा लिउँला भनेर आउँछ। नेपालमा सामाजिक क्रान्ति गर्न भनेर आएको छैन। एउटा कुरो याद गर्नु सबैले, मैले भोगेँ क्या, देखेँ आँखाले। त्यसपछि मलाई यो राजनीतिप्रति अलिकति वितृष्णा नि फाइदा भएको। ओहो यार, जहाँ पनि पैसा मात्रै कुरा गर्छ, परिवर्तनको कुरा छैन, जनताले पाउने कुरा केही छैन। नाम चाहिँ परिवर्तनको छ, कानुन बनाउँछ पहिल्यै रेडी छ, जे कानुन बनाउँछ पहिल्यै रेडी हुन्छ, कानुन साइन गर्न मात्रै हुन्छ, हेडिङमा लेख्न मात्रै बाँकी छ, त्यस्तो कानुन बनाउँछ। के को यो प्रजातन्त्र हो, के को डेमोक्रेसी हो, के को यो गणतन्त्र हो? त्यस्तो अवस्था थियो देशमा म नेपाल हुँदाखेरि भन्नुहोस्। अब तपाईँको एउटा मान्छे चाहिँ सांसद बन्यो भने 6 वर्षमा खायो उसले, चाहे राम्रो काम गरोस् नराम्रो काम गरोस्, उसले राजीनामा नदिएर ऊ नमरुन्जेलसम्म खायो। अनि जनतालाई वाक्क लाग्दैन, फ्रस्ट्रेसन हुँदैन? बुढाबुढी एकछिन सधैँ 24 घन्टा देखिरह्यो भने त झ्याउ लाग्छ, के चिज भयो भन्छ। अनि एकछिन यताउता जाने, काममा जाने, यताउता घुम्ने आउने, फेरि फ्रेस भएर आइन्छ। त्यो एउटै मान्छेलाई प्रधानमन्त्री भइरहेको देख्दा सांसद भएर त झ्याउ लाग्दैन? अस्ट्रेलियामा तपाईँको 3 वर्ष पुरा भयो, 4 वर्ष संसदीय चुनाव हुन्छ, सक्यो, नयाँ प्रधानमन्त्री आउँछ। नत्र यहाँ त यत्रा मान्छे छन्, फ्रस्ट्रेसन भइहाल्छ नि, आन्दोलन हुँदैन। इन्डियामा पैसाले मात्रै चलेको प्रजातन्त्र, इन्डियामा पैसा बाँडेर मात्रै चलेको प्रजातन्त्र। नेपालमा सबैले पैसा लिँदैन नि हो, फ्रस्ट्रेसन विद्रोह गर्छन् नि, गरेनन् विद्यार्थीहरूले विद्रोह, उनीहरूले पैसा बिकेका थिए र विद्रोह गरेर ज्यान बलिदान दिएका हुन् र? सबै मान्छे पैसा बिक्छ, नेपाली मर्न चाहन्छ तर पैसा बिक्दैन सबैजना।
होला कुनै आर्थिक अवस्था कमजोर थियो होला, घर व्यवहार चल्यो, एकछिन भने खाजा खाइयो, पेट सन्चो भयो, घर जाऊँ भने खाजा खायो, खाना खायो, मासु भात खायो, घर गयो। सबै त्यस्ता हुन्छन् र अहिले 21 शताब्दीको बालबालिका त्यस्ता छन् र? होइन नि। एनजिओको नराम्रो काम पनि छैन, राम्रो छ, तर के गर्ने, सबै भित्रभित्र पैसा ठेलेर जनतालाई मिटिङमा नि पैसा दिएर बोलाउने। अब समूह जम्मा गर्नु पऱ्यो, मान्छे जम्मा गर्यो, त्यो मान्छे जम्मा नगरिकन उनीहरूले फेरि माथिबाट पैसा झार्न मिलेन। हेर्नु समस्या। यो त एउटा गाउँको कुरा गरेँ मैले, वडाको कुरा गरेँ। अब मैले अलिकति त्योभन्दा माथि राजनीति भनौँ न, देशको कुरा गर्छु अलिकति थोरै। अब प्रधानमन्त्री चिन गए, पैसा ल्याएको थिएँ, अलिकति ल्याएको थिएँ, पक्का केही न केही ल्याएको थिएँ बुढाले पोका पारेर। त्यो भारी संसदमा बिसाउनै पाएन बुढाले, बाहिर बाहिर लात्ता हानेर बुढालाई जो शिवपुरी कता पुर्याइदिएछन् अहिले। अब केपीले कहाँ भन्नु फेरि शिवपुरी कसरी थाहा, अब त्यो सबै थाहा भएको कुरा, सबैले जानेको कुरा हो, सबै शिवपुरी डाँडामा छन् अहिले। चिनबाट आएको एक हप्ता पनि नपुगिकन अत्याधिक बहुमत प्राप्त संसदीय दलको भनौँ न प्राप्त संसदको नेता देशको प्रधानमन्त्री शिवपुरी डाँडामा पुगे एक हप्ताभित्र चिन भएर आएको। यो सोच्न सक्ने कुरा हो। 72 घन्टा आन्दोलन सुरु गरेको 72 घन्टा नपुगिकन देशका सिंहदरबार 2000 वर्ष अगाडिदेखि पनि नजलेको सिंहदरबार राणाले बनाए त्यो थाहा भने मतलब के भने कुनै पनि मैले भन्नु खोजेको कुनै के भने कुनै पनि हुन्छ नि राजाहरूले सिंहासन गरेको बसेको ठाउँ भन्नु खोजेको। लिच्छवीकालकै कुरा गरौँ, मल्लकालकै कुरा गरौँ, राणाकालकै कुरा, उनीहरूले आफू बसेको ठाउँ कहिले जलाएनन्। राणाहरू त्यत्रो निरङ्कुश थिए यार, सबै पञ्च भेला राखेर गोली हान्थे यार, मान्छेलाई मार्थे यार। उनीहरूले नि आफू बसेको कुर्सी कहिले जलाएनन् यार। इतिहास साँच्ची छ त हो। के भएको नेपाली जनता? सिंहदरबार किन जलायो? कसको स्वार्थले जलायो? कसको आदेशमा जलायो? के तिमीहरू सिंहदरबारमा भएका डुप्लिकेट कागजपत्र सबै फोटोकपी छ भनेर हुन्छ ओरिजिनल जलाएर? What is this nonsense information passing to over the country and internationally we are knowing that the oh we have a copy छ डाटा हरे लात नभएका सरम नभएकाहरू ओरिजिनल जलाएर फोटोकपीमा जिउने जमाना छ 21st सेन्चुरीमा। What is going on in country? What happening? I don't believe it, you know. अब फेरि के न्युज आइसक्यो? अब न्युज त हेर्नै पर्यो। हेर्नुहोस्, अब यो सामाजिक सञ्जालको कुरोमा अलिकति म भन्छु तपाईँलाई। हेर्नुहोस्, शिक्षित कन्ट्रीहरूमा सामाजिक सञ्जाल चाहिँ एकदम व्यवस्थित छन्, उनीहरू सरकारको कन्ट्रोलमै हुन्छन् है। यसमा चाहिँ कुनै दुविधा नराख्नु होला, किनभने समाज त आखिर कन्ट्रोल गर्नु पऱ्यो। व्यथिति त यो सामाजिक सञ्जालबाट आउँछ नि, आएको पनि छ। कति महिलाहरूको चरित्र हत्या भएको छ, कति महिलाहरूलाई बदनाम गरिएको छ, कति पुरुषहरूलाई पनि बदनाम गरिएको छ। यो सामाजिक सञ्जाल हो नि त, त्यो भएको छ। त्यसलाई चाहिँ अलिकति यो को सोभिता गौतम भन्नेले चाहिँ फेरि सर्वोच्च संस्था संसद विघटन गर्नु। अब संसद चाहिँ किन चाहियो, यो पनि विषयमा म अलिक बोल्न चाहन्छु है। राष्ट्रपति बालेन शाहले संसद विघटन गरेर अन्तरिम शासक प्रधानमन्त्री सुशीला कोइरालाले समर्थन गरेका हुन् भनेर एउटा न्युज आएछ। ल यो ठिक छ। तपाईँको हेर्नुहोस्, अब यो संसदको बारेमा भन्छु है त, कति हुने कति नहुने क्या। अब विदेशको कुरा नि कुरा गरौँला होइन। तपाईँको यहाँ मैले अस्ति नै लाइभ हालेको थिएँ नि संसदको चुनावको, याद गर्नुभयो तपाईँले? कसैले याद गर्नुभयो, हेर्नुभयो? मैले अस्ट्रेलियामा 3 चोटि लाइभ हालेको छु संसदको चुनावको। संसदको चुनाव भएकै ठाउँमा गएर लाइभ हालेको थिएँ। यहाँ त तपाईँको 15 दिन एक हप्ता भयो, एक हप्ताभित्र तपाईँको घरै बसेर पनि भोटिङ गर्न मिल्छ। अनलाइन भोटिङ गरेर पोस्ट बक्समा हाल्यो, लान्छन् गर्छन्, ठिक छ। तर त्यो फिल्डमा गएर पनि मैले सुपरभिजन गरेर भिडियो गरेको छु क्या। तपाईँको आजको चुनावको दिन छ, नेपाल र यहाँ कति फरक छ भनेर भन्न खोजेँ क्या। यस्तै हुनुपर्छ भनेर पनि भन्न खोजेँ होइन। अब यहाँ भएको कुराबाट सिक्न त पऱ्यो नि, सही कुरो त भन्नु पऱ्यो नि मैले नि होइन, लुकाएर त भएन। तपाईँको अब यो पोस्ट छ, भोटिङ पोस्ट छ, त्यहाँ एकपट्टि चाहिँ मतपत्र छ, अर्को पत्र चाहिँ राजनैतिक दलका प्रतिनिधिहरू बसेका छन्, ठिक छ त्योसम्म। तपाईँको यतापट्टि चाहिँ भोटरहरू लाइन बसेका छन्। अस्ट्रेलियाको कुरा गरेको मैले, म गएको छु भिडियो खिच्दै, फेसबुकमा लाइभ गर्दै गएको छु, ल हेर्नुहोस्, कसैले केही भनेको छैन। अनि त्यसको ठिक्क अलिकति यता त्यही 10 मिनट जति 10 मिटर पनि गेट कति हुन्छ र, 10-20 मिटरको फरकमा गेट हुन्छ। गेटमा चाहिँ उम्मेदवारै आफ्नो फोटोसहित मलाई यसरी भोट गर्नु भनेर मतदान पत्र उसको मतदान पत्र देखाएर हातमा देखा, उसले लिन्छ, मतदाताले जान्छ भित्र, कसलाई भोट हाल्छ त्यो त उसलाई पनि थाहा छैन होइन। त्यति वैज्ञानिक छ क्या हाम्रो नेपालमा। एक हप्ता है 7 दिनदेखि सबै बन्द, मान्छे हिँडडुल गर्न बन्द, बोलचाल बन्द, गाडी बन्द। के हो यो तानाशाह राणा शासन हो? बोल्न नपर्ने हिँड्न नपर्ने, पैसा बाँडे, पैसा बाँडे खाऊ न, भोट जहाँ आएर हाले नि हुन्छ नि, बुद्धि छैन। मासु भात दिए खाऊ, भोक लाग्यो हुन्छ खाऊ, भोट जहाँ मलाई त्यही गरेर हाल न, सकिँदो गरी। ल चुनाव आहा मान्छे उम्मेदवार ढोका बस्न नपाउने, यहाँ ढोका बस्न हुने, मलाई भोट दिनु यसरी दिनु भनेर भन्न हुने, 1 किलोमिटरबाट चाहिँ बोल्न नहुने अरे नेपालमा। अन्ड्योलमा क्या जनता त्यो घोडा भेडाहरूलाई त्यो भिडमा लगाए जस्तो सिधै लाइनमा लगाएर राखेको छ, घाम चट्टाला पुरै, न घाम छ न पानी छ, न बोल्न पाहा, बोल्न नि हुँदैन कोही छैन, यसलाई सिकाउन नहुने, बोल्न नहुने अरे लाइनमा राखेको घोडा जस्तो भोट हाल्न जा भने उहाँबाट पढाएर आएको त्यही पढेर जाने, भोट हाल्ने चुप लाएर आउने। लो प्रजातन्त्र अरे, डेमोक्रेसी त्यही हो, this is the democracy. What is this? जनतालाई भेडा बनाएर होला। भोट हाल्न जाने ठाउँमा अस्ट्रेलियामा गेटमा मलाई भोट दिनु उम्मेदवारले भने मलाई भोट हाल्नु यसरी भनेर सिकाइरहेको छ, फ्रिडम छ। नेपालमा बोल्न नपाउने हुन्छ, मतदानभित्र छिर्न नपाउला ठिक छ, गेटमा बोल्न नपाउने हुन्छ, 100 मिटर 200 मिटर परबाट ल बोल्लास्, ओइ फलानाले सिकायो भन्दै आउँछ। सिकाऊ, बोलाऊ, भनौ, जे जे गर्न गर न, उनीहरूको अधिकार हो नि, सुन्न पाउने उनीहरूको अधिकार हो भोटरको। बेलुका कसले के भनेको थियो छोडिदेऊ न, तत्कालमा के भइरहेको उनीहरूले जान्न पाउनुपर्छ नि, कसलाई मन पराएर हाल्नु। तिमीले भनेमा चाहिँ भोट हाल्छ भन्ने छैन नि भित्र। राणा शासनभन्दा बढी छ भोटिङ गर्ने बेलामा। ल्याउनुहोस् नेपालमा। अनि के भोटिङ भयो भन्नु? 5 दिन 10 दिनदेखि गाउँमा मान्छे छिर्न नदिने अरे। ल हेर्नुहोस् त, फलानु मान्छे छिर्यो अरे, पैसा बोकेर गयो अरे, पैसा बोकेर ल्याएर खाऊ न, सिद्धियो त कुरो। भोट जहाँ हालेन हाल न, सकियो नि। त्यसले पैसा भोलि कहाँबाट ल्यायो त भोलि छानबिन होला नि। सही काम गरेर ल्यायो कि लुटेर ल्यायो कि भ्रष्टाचार गरेर ल्यायो कि एनजिओबाट पोको पारेर ल्यायो कि होइन, एनजिओबाट पोको पारेर ल्यायो नि हुनसक्छ नि। नेताले इन्डिया गएर मागेर ल्याउनु हुने, के अरे तपाईँको बैङ्कबाट चाहिँ भनौँ न एसियाली विकास बैङ्कबाट मागेर ल्याउने, विश्व बैङ्कबाट चाहिँ मागेर ल्याउनु हुने, अमेरिकाबाट मागेर ल्याउनु हुने, नेताले मागेर ल्याउनु भन्ने होइन। तर त्यो लिगली सही छैन भन्ने कुरा इम्पोर्टेन्ट हो क्या। मागेको पैसा कसैले मागेर पैसा ल्यायो भने त्यो लिगली छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। कसैले दियो खाना हुन्छ, दिने त मन भएले दिन्थ्यो भने मन नभएले के दिन्छ? तपाईँले 1 रुपियाँ कसैले मागेर दिन्छ अहिले? 100 रुपियाँ मागेर दिन्छ कसैले तपाईँलाई? तपाईँ ट्याब्लेट सिटामोल खाने पैसा छ तपाईँलाई कसैले पैसा दिन्छ? मन नहुने मान्छेले पैसा दिन्छ कहिले तपाईँलाई? तपाईँलाई कसैले तपाईँको राम्रो कुरा गर्छ मन नहुने मान्छेले? मन हुने मान्छेले दिने हो, तर त्यो दिएको पैसा असल हो कि सही हो कि गलत हो कि त्यो चाहिँ जान्नु पऱ्यो क्या, त्यो चाहिँ सोध्नु पऱ्यो क्या। From where you get this money and bring to us, तैँले कहाँबाट पैसा पाइस ल्याइस् भनेर सोध्नुहोस् क्या। प्रमाण हुनु पऱ्यो नि, मैले यहाँबाट पैसा ल्याएँ, बैङ्कबाट झिकेर ल्याएँ, बैङ्कबाट झिकेर ल्याएँ भन्ला, स्रोत होला नि त। तर यसरी पोका पारेर ल्याएको, अदृश्य रूपमा ल्याएको यस्तो पैसाहरू खानुहुन्न, पाप हो, अपराध हो नेपाली जनता। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। कसैले आफूले नकमाएको पैसा, कसैले दिएको पैसा ल्याएर तपाईँलाई त्यो खानु अपराध हो। कुनै उद्देश्य हुनसक्छ त्यसमा, कुनै गलत नियत हुनसक्छ, त्यो त बुझ्नु पऱ्यो नि हामीले। गलत नियतको पैसा खाएपछि तपाईँ उसले मान्छे मारेर पैसा ल्याएर चाहिँ तपाईँ पर्नु भयो त, तपाईँलाई थाहा छैन भनेर हुन्छ। दसैँको कुरा थियो, गजुरीमै भएको घटना म एउटा भन्छु तपाईँलाई, गजुरीमै भएको घटना म भन्छु तपाईँलाई। खसी चोरेर गजुरीबाट लग्यो, दसैँको बेला थियो, फुलपातीभन्दा अघिल्लो दिन थियो, फुलपाती भोलिपल्ट अघिल्लो दिनको बेलुका कुरा थियो। गोठमा खसी थियो, हाम्रै छिमेकी हो, खसी राति चोरी भयो। अब मैले पारी त भयो, तर यही ठाउँ नभन्नु, त्यस्तो कुराहरू भन्नु राम्रो हुन्न। पारी गएछ, त्रिशुली पारी गएछ, खसी खोज्न सबैजना गयो। बिहान झिसमिस खसी हरायो त खोज्न जानु पऱ्यो।
अब एउटाले भन्छ यता लग्यो, अर्कोले उता, सबैले पछ्याउँदै जाँदाखेरि माथि गाउँमा पुगेछ खसी। खसी त त्यहाँ किन्नेले किनेर अब उज्यालो हुँदाखेरि होइन फुलपाती दिन काटे खाए सक्यो। अब खसीको भूत लगाएर त चिनिन्छ खसी कहाँ ल्यायो, फलाना ल्यायो, को मान्छे त्यो भन्दा मान्छे छैन गायब। खसी चिनियो, खानेले खाइदियो चाडबाडको बेलामा, अब कसलाई दोष दिने त भन्नुहोस् त? यसो सामान के देखाउनुहोस् त। खसी गजुरीबाट चोरी भयो, पारी गयो, त्रिशुली पारी गयो, गाउँमा पुग्यो। अब बिहान फुलपातीको दिन थियो होइन, बेलुका राति चोरी भयो, रात रात उसले गाउँमाथि पुर्यायो, किन्नेले किन्यो, काट्नेले काट्यो, बिहान उज्यालोमा फुलपाती रमाइलो गरेर खाए सक्यो। अब खसीको भूतलाई हेर्दा खसी हाम्रै हो, फलानाले त्यहाँ वरपर कसै गाउँको खसी होइन, लाने मान्छेले बाटामा भेट्ने मान्छे फलानु यो बाटो यताबाट खसी लैयो तपाईँ यस्तो खसी भने ठाम पनि हो थाहा पनि हो, तर खसी काटे खायो। त्यस यो अवस्था यो सिनारीमा भन्नुहोस् त कसैले मलाई, के देश यस्तै त भइरहेन? गजुरीबाट खसी चोरेर पारी गयो, डाँडामा लग्यो, खायो, फुलपातीको दिन थियो, काटे खायो, सक्यो। के आज एनजिओ आइएनजिओ ल्याएको पैसा चोरी भएको पैसा त ल्याएका छैनन्? तपाईँ हामी बाँडेर खायौँ भने सक्यो भन्न पाइन्छ? त्यसले समाजमा विकृति ल्याउँदैन? भोलि सबैले खसी चोरेर ल्याएर खान थाल्यो भने के हुन्छ? कसै घर खसी रहन्छ? समाज कता जान्छ? के असल हो, के सही हो, के गलत हो भन्ने कुरा बुझ्नु पर्दैन? त्यस्तो हुन्छ हेर्नुहोस्। त्यही भएर एकदम सही कुरा समय पनि आउँदैन, तर हामी अलि हामी बढी जागरुक हुनु पऱ्यो क्या। मैले एउटा भिडियो पनि हालेको थिएँ, तपाईँले हेर्नुभयो हेर्नु भएन, स्विजरल्यान्डको भिडियो, जुन चाहिँ तपाईँको 5 किलोमिटर जति छ होइन, त्यो हिमालमा जानलाई क्या, सिधै उसबाट जाने हो क्या। तपाईँको के भन्छ त्यसलाई, केबुल कारबाट जाने हो। हेर्नुहोस्, हिमाल जानलाई केबुल कार जाने। नेपालमा कति हिमाल छन्? नेपालमा केबुल कार जाँदैन हिमालसम्म, लान हुँदैन, चोर डाँका हो, खाते हो। तिमीहरू घरमा चाहिँ जे पनि हुने, सुन चाँदी हिरा मोती सबै हुने, ती डाँडा पहाडमा चाहिँ तिमीहरूको केबुल कार किन लाँदैन? कहिले पर्यटन आउँदैन हेर्नलाई? कसलाई हेर्न मन छैन सुन्दर हिमाल हाँसेको? कसलाई हेर्न मन छैन बिहानीमा चाहिँ सुन झैँ टलक्क टल्केको हाम्रा सुन्दर हिमालहरू? खै किन नलगेको? किन नलगेको? कसैले यो यस्ता आन्दोलनहरू गर्दा त्यहाँ फलाना ठाउँ ल तपाईँको हो भनौँ न, माछापुच्छ्रे हिमालको बेससम्म त बेस क्याम्पसम्म त लान सकिन्छ होला नि केबुल कार। त्यसको लागि आन्दोलन हुन्छ देशमा? हुँदैन। हुन्छ? गर्दैन नि। त्यस्तो कामलाई आन्दोलन गर्दैन नि। सगरमाथा बेस क्याम्पसम्म ल केबुल कार लैजाऊ भने आन्दोलन हुन्छ कहिले? दबाब हुन्छ सरकारलाई कहिले? सकिन्छ नि लान। कति आय स्रोत आउँथे, कति दर्शक आउँथे, कति पर्यटक आउँथे, कति फाइदा हुन्थ्यो। गर्छन्? गर्दैनन्। किन? यिनीहरू सबै आफूले आफ्नो मनभित्रबाट यिनीहरू राजनीति गरेकै होइन नि त। यिनीहरूलाई सबै एनजिओ आइएनजिओ विदेशीहरूले सिकाउँछ अनि गर्ने हो नि त। विदेशीले भनेकै छैन यस्तो गर भनेर, कि उनीहरू फाइदाको लागि भन्ने हो उनीहरूले। फाइदा हुन्छ नि विदेशीले तपाईँले यो काम गर भन्छ, नत्र भन्छ र भन्दैन नि। तपाईँको दैलेखमा त्यत्रो पेट्रोल खानी खोल्न लाग्यो, केपी ओलीले बल्ब खोले होइन, राजाले खोले हो, काङ्ग्रेसले खोले हो। धेरै कुरा पोजिटिभ थियो नि केपी ओली। म एमालेको मान्छे पनि होइन, म काङ्ग्रेसको मान्छे हो, म प्रजातन्त्रमा विश्वास गर्छु, डेमोक्रेसीमा विश्वास गर्छु, तर गरेको काम त गरे भन्न सक्नु पऱ्यो नि। कोही माइकेलले किन खोलेन त अहिलेसम्म? त्यत्रो ग्यास रहेछ त त्यहाँ दैलेखमा, किन नखोलेको? त्यस्ता कति छन्, तामा खानी कति छन्, सुन खानी किन नखोलेको? भोलि विदेशीलाई सुपाउला भनेर आजको युवाले बुझ्नु पर्दैन।
हेर्नु त आन्दोलन गर्दा गर्दै पशुपति तोडफोड गर्न गयो, भिडियो लाइभै आएको थियो, पशुपति पनि तोडफोड गर्ने ल हेर्नु, यस्तो नि हुन्छ आन्दोलन। यो भाइ बहिनीहरूले गरेका हुन् बिचरा, घरमा बुवासँग गएर झगडा गर्न सक्दैनन्, त्यस्ता बच्चाहरूले गएर चाहिँ पशुपति तोडफोड गर्छन्, तिनलाई दोष दिनु अपराध हो। भने त मैले जसमा गल्ती भयो उनीहरूसँग थोरै गल्ती भयो, नेतृत्व थिएन त्यसैले गल्ती भयो भने दुईजना पनि एकजनाले नेतृत्व लिनुपर्छ क्या, 10जना पनि एकजनाले नेतृत्व लिनुपर्छ कुनै पनि काम सफल गर्नुको लागि। यी बच्चाहरूले 10-15 जना 10-15 हजारै देखेको थिएँ मैले युट्युबमा, उनीहरूको लाइभ जे जे लाइभ भनेर आइरहेको थियो, कम्युनिकेसन भइरहेको थियो, तर लिडर थिएन क्या। उनीहरूले के गरेको थियो भने सही कुरो हो भनेर पोइन्ट आउट मात्र गरे, यो कुरो सही हो भनेर पोइन्ट आउट लिस्ट आउट मात्र गरे क्या उनीहरूले, लिस्ट आउट मात्रै गरे। Leading, who is the leader and who is the leading भन्ने भएन क्या। कसले लिडिङ गरे, लिस्ट आउट गरे, सही र असल कुराको छानबिन गरे। अहिलेका बच्चाहरूले अनलाइनमा बसेर छानबिन गरे, तर उनीहरूले त्यसलाई लिस्ट आउट पनि गरे, तर त्यस्तो एउटा प्लान भएन क्या। अब हामीले यसलाई लिस्ट आउट गऱ्यौँ, अब हामीलाई फिल्डमा लान्छौँ, फिल्डमा लगेपछि के के कुरा आउन सक्छ, हामी जाने ठाउँ कहाँ कहाँ हो, मुभमेन्ट कता कता गर्ने, हामीले एक्टिभिटिज कहाँ कहाँ कुन कुन एक्टिभिटिज गर्ने निर्णय नै भएन। उनीहरूले इस्युहरूलाई लिस्ट आउट गरेका हुन् अहिलेका बालबच्चाहरूले। They are success to list out all issues in Nepal, होइन, नेपालमा भएको कुरा सबै लिस्ट आउट गर्न सफल भएका हुन्, समस्याहरूको पहिचान गरेका हुन् बच्चाहरूले, समाधानको लागि कोसिस पनि गरेका हुन्, तर नेतृत्व नभएको कारणले आज देशको यो अवस्था भएको हो। अझै पनि केही बिग्रेको छैन। मेरो चाहिँ पुरा समर्थन हो सुशीला कार्कीज्यूलाई, एउटा लिडरसिप दिनुहुन्छ हुन्छ, यो बुढा र पुरा कुरा नै छैन। अब बुढा पुरा कुरा गर्नुहुन्छ भने म एउटा कुरो भन्छु तपाईँलाई, हेर्नुहोस्, उमेरले केही पनि गर्ने होइन। उमेर भनेको सङ्ख्या 1 2 3 4 कति वर्ष भयो भन्ने मात्रै हेर्नुहोस्। मान्छे ऊर्जावान हुनुपर्छ, शिक्षित हुनुपर्छ, प्रभावशाली हुनुपऱ्यो, त्यो क्रियाशील हुनुपऱ्यो, इमान्दार हुनु पऱ्यो, मानवीयता भएको मान्छे छ भने त्यो युवा हो। यो कुरो प्रश्न हो है, त्यो कुनै विवाद छैन। यदि 30देखि तपाईँको 15देखि 30 वर्षको बच्चाहरू चाहिँ जेन जेड हुनु भने म प्रश्न रूपमा भन्न चाहन्छु यो लाइभमा सुन्नु होला ध्यान दिएर। यदि 15देखि 30 वर्षको बच्चाहरू, 15देखि 30 वर्षको बालबालिकाहरू चाहिँ जेन जेड पुस्ता हुनु भने 30देखि 60 वर्षका मान्छेहरू चाहिँ जेन जी हुन्, जेन्टलम्यान हुन्, जेन्टलम्यान पुस्ता हुन् भनेर बुझ्नु होला। फेरि ध्यान दिएर म फेरि दोहोऱ्याएर भन्छु, 30 वर्षदेखि 60 वर्षका मान्छेहरू जेन्टलम्यान पुस्ता हुन्, जेन जी हुन्। यो कुरो पनि ध्यान राख्नु होला। अब 60देखि माथिका के भयो भनेर भन्नु होला। फेरि 60देखिका माथिहरू चाहिँ जेन एस हुन्। जेन भनेको जेन भइहाल्यो, एस भनेको सुड्डा सुड्डी हुन्, छोडिदिने तिनीहरू कुरा। जेन जेड 15देखि 30 वर्षको, जेन जी 30देखि 60 वर्षका जेन्टलम्यान पुस्ता, जेन एस भनेको यो सुड्डा सुड्डी हो नि, यिनीहरू कुरा छोडिदिनु। सफा कुरो यही हो। केही कुराहरू सुड्डासुड्डीबाट लिनुपर्छ, बुढाबुढीहरूबाट लिनुपर्छ, सिक्नु पनि पर्छ, विश्वास पनि गर्नुपर्छ, धरोहर पनि हुन् सुड्डासुड्डीहरू होइन, तर उनीहरूलाई अस्वीकार चाहिँ गर्नु हुँदैन भन्नु खोजेको मैले। जेन्टलम्यान पुस्तामा आउनु भयो भने त झन् राम्रो भयो। 30देखि 60 वर्ष उनीहरूलाई जेन्टलम्यान पुस्ता हो होइन, उनीहरू धेरै देखेका हुन्छन्, भएका हुन्छन् र भइपर्ने कुराको अनुमान पनि गरेका हुन्छन् उनीहरूले। त्यस्ता पुस्ताहरू हुन्। त्यो जेन्टलम्यान पुस्ता आयो भने झन् राम्रै भयो। मैले यो भिडियो लाइभ गरेको धेरै समय भयो होइन, तर मैले भनिसकेको छु संविधानमा के गर्ने भनेर नि मैले भनिसकेको छु, फेरि पनि म एकचोटि दोहोऱ्याउँछु। आदरणीय सम्मानित नसम्मानित जे जे भने पनि हाम्रा राष्ट्रपति रामचन्द्र पौडेलज्यू होइन, तपाईँले आह्वान गर्नुभयो अन्तरिम सरकारको लागि स्वागतयोग्य छ। बालबच्चाहरूले जाने नजाने अन्जानमा जे जस्तो गरे पनि सामाजिक क्रान्ति गरेका हुन्। समाजका भ्रष्टाचार कुरीतिहरूलाई अन्त गर्नको लागि उनीहरूले सामाजिक क्रान्ति गरे, राजनीतिक क्रान्ति गरेका थिएनन्।
दुर्भाग्यवश यो राजनीतिक क्रान्तिमा परिवर्तन भयो। त्यसरी बुझ्नु होला, लेख्नु होला कागजमा, होइन? दुर्भाग्यवश अर्थात् सङ्घवश अर्थात् समाजको आवश्यकता अनुसार अर्थात् अब परिवर्तनको अब जनभावना अनुसार भनेर जे जे लेख्ने लेख्नु होला। बस 72 घन्टाभित्रै भयो यो परिवर्तन। सरकार ढल्यो, सरकार मात्र ढलेन, संसद भवन पनि ढल्यो। संसद भवन मात्र ढलेन, भोलि गएर बस्ने जे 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 पुस्ता होस् कि आउने पुस्ताले बस्ने सिंहदरबार पनि जल्यो। राज्यको खम्बा भनेको न्यायमूर्ति पनि ढले, त्यो पनि जल्यो। जनताको सर्वोच्चता कायम गर्ने अर्को संस्था राष्ट्रपति भवन पनि जल्यो, राष्ट्रपति जलेका रहन्छन्, होइन? सबै कुरो जल्यो, सबै खरानी भयो। खरानी नै धस्न सही, खरानी नै सम्भव। बाबुबाजे मरेर गएपछि नै हामीले पाउने भने त्यही खरानी नै हो। यो कुरो सबैले बुझ्दा हुन्छ होला, कसैका बाबुआमा जिउँदै होला अलग कुरा भयो, तर भोलि बाबुआमा बिते, हजुरबा हजुरआमा बिते भने हामीले पाउने त्यही खरानी मात्रै हो। त्यही खरानी समाएर हामीले प्रण गर्ने हो। बाबाको सम्पत्ति म यथावत राख्छु, मेरा सदा सन्ततिलाई राम्रो गर्छु भन्ने त्यही खरानी समातेर हो। केही फरक भएको छैन, केही बितेको छैन, त्यही खरानी समाऊ युवाले, प्रण गर, देशलाई अगाडि बढाऊ, अल्झेर नबस। चुनाव आउनै छ अझ, यो त अहिले अन्तरिम सरकार हो, केही बितेको छैन। ओपन माइन्ड गर्नुपर्छ, न्यारो माइन्ड गर्नुहुन्न। 21औं शताब्दीमा न्यारो माइन्ड गर्नु, ओपन माइन्ड गर्नुपर्छ, तर परिधिहरू बिर्सनुहुन्न। आफ्नो रेखाहरू कति हो भनेर कहिले बिर्सनुहुन्न। चाहे प्रधानमन्त्री हो, राष्ट्रपति हो, जेसुकै हो, वडाका अध्यक्ष हो, गाउँपालिका उपाध्यक्ष हो, अध्यक्ष हो, न्यायपालिका, आफ्नो सीमा चाहिँ नाग्नुहुन्न कसैले पनि। हिजो सायद बालेनले म सिंहदरबार जलाउँछु नभनेको भए सायद सिंहदरबार जलाउने हिम्मत कसैलाई हुन्न थियो होला। यो कुरो यथार्थ हो। कसैले बालेन मन पराउनु नपराउनु मतलब भएन। काठमाडौँ नगर महानगरपालिका जस्तो सुविधा सम्पन्न, आर्थिक रूपमा सम्पन्न, अहिलेसम्म देशमा भएका स्थानीय सरकारमा सबभन्दा बढी आय स्रोत र बजेट कसको धेरै हो? काठमाडौँ महानगरपालिकाको होइन? त्यस्तो पदमा बसेको मान्छे म सिंहदरबार जलाउँछु भन्नुहुन्थ्यो, त्यो कानमा किन जनताको पर्यो? हिजो बिपी, हिजो मदन भण्डारी त सिंहदरबार झन्डा मात्रै फहराउँछु भनेको थियो त, जलाउँछु भनेको थिएन नि त। हामीले सुनेकै हो, देखेकै हो। कुनै पनि जनप्रतिनिधिले त्यसरी बोल्नुहुन्न, कुनै पनि भविष्यमा आउने मान्छेहरूले त्यसरी म सिंहदरबार जलाउँछु भने भोलि तिमीलाई नै जलाउँछु भने तिमी के त्यसको औषधि खोज्छौ त? बोल्न हुन्छ यस्ता कुराहरू? बोल्न हुन्न नि, त्यस्तो कुरो बोल्न हुन्छ त। पेरिसको म ओपेरा हाउसमा गएँ, मैले इन्डियाको ओपेरा हाउस कुरा गरेँ होइन, मैले पेरिसको ओपेरा हाउस कुरा गरेँ। त्यहाँ राजा रानीहरूले बसेको, उठेको, मिटिङ हल सम्पूर्ण हेर्दा ओहो यसरी बसेका रहेछन् भनेर म मात्र होइन, लाखौँ मान्छे गएका छन् त्यहाँ हेर्नलाई। त्यो त आय स्रोत भयो नि त, त्यहाँको पेरिस सिटीको लागि त आय स्रोत भएन, त्यहाँको स्थानीय सरकारलाई आय स्रोत भयो होला नि त। त्यो सिंहदरबार हेर्न आउँथे मान्छेहरूले, देशको सिंहदरबार कस्तो छ भनेर हेर्न आउँथे नि त। त्यहाँ राजकाज बस्ने ठाउँ हेर्न आउँथ्यो, त्यो त भोलि आय स्रोत हुन्थ्यो होला नि त। त्यहाँ धेरै डकुमेन्टहरू थियो, सबै जलेर गयो नि त, ओरिजिनल डकुमेन्ट। फोटोकपीमा रमाउने दिन आयो त हाम्रो, ओरिजिनल गयो। कति प्रधानमन्त्रीहरूले कहाँ कहाँ साइन गरेका थिए तर जनतालाई भनेको थिएन होला नि, ओरिजिनल डकुमेन्ट त्यहाँ थियो होला त, लेखिएको थियो होला त। त्यस्ता डकुमेन्टहरू जलाउन पाइन्छ? जलायो, खरानी भयो, केही छैन, भयो, सक्यो। त्यो बालबालिकाहरूले गरेकै होइन, यो त 100% हो। जुन बालबालिकाले एउटा कलम भाँच्न सक्दैन, जुन बालबालिकाले आफ्नो बाउसँग सिट ठाडो गरेर 100 रुपियाँ माग्न सक्दैन, त्यस्ताले गरेर सिंहदरबार जलायो भने म त विश्वास गर्दै गर्दिनँ, उनीहरूलाई दोष पनि दिन्न। यी स्वार्थ समूहहरू राजनीतिक स्वार्थीहरूले गरेका हुन्। यी राजनीतिक स्वार्थीहरू धेरै डेन्जर हुन्छन्। यिनले देशलाई त खरानी गरे आज, यिनी समाज परिवर्तन गर्न आएका होइन नि, यिनीहरू देशलाई खरानी गरेका राजनीतिकहरू हुन्, अदृश्य शक्तिहरू हुन् यिनीहरू, यी विदेशीबाट परिचालितहरू हुन्। फेरि भन्न फेरि त अनि विदेशमा बस्दै छस् भन्ला, विदेशमा बसे नि आफ्नो इमान जमाना बस्नुपर्छ क्या। आफ्नो मेरो परिधि मैले लाग्नुहुन्न नि विदेशमा बस्यो भनेर।
विदेशमा त्यो देशको विरोध गर्नु भएन नि, आफ्नो के उद्देश्य त्यो पुरा गर्ने हो नि। हुन त नेपालका जति पनि राजनीति सबै इन्डिया पढेका छन्, देखेका छन्। इन्डियामै कतिले टोपी लाएर पनि आएकै हामीले देखेका हौँ, अझै आउने होला कति। त्यो बाले नै इन्डिया टोपी लाएर आएन र? कहाँ टोपी लगाएको छ आज बादलले? इन्डियामा टोपी लाएर आएन? नचिने हो र हामीले, नदेखे हो र? तर उसले इन्डियामा के सिक्यो भन्नुभन्दा पनि उसले इन्डियामा के प्रमाण गर्यो भन्ने कुरा, नेपालमा गएपछि के गर्छु भन्ने कुरा, सिंहदरबार जलाउँछु भन्नुहुन्छ त्यस्तो मान्छेले, पढे लेखेका मान्छेले। आज जलेन बोल्न हुन्छ, बोल्दा कति घाटा लाग्दो रहेछ त्यो नि सार्वजनिक पदमा बसेको मान्छेहरूले। एकदम इम्पोर्टेन्ट कुराहरू, जहाँ पाए त्यही कुरो बोल्नु हुँदैन, नबोल्नु होला होइन, गल्ती भयो माफी माग्न पाइन्छ नि त हो। फेसबुकमा बसेर चाहिँ म यो कलाकारहरू, यो गायककारहरूलाई अचम्म लाग्छ, फेसबुक बसेर गर गर जानुपर्छ अरे, अहिले जिम्मा लिने कसले? पढाइ हेऱ्यो भने एसएलसी पास छैन होला, होला सरस्वतीले बास गर्यो, तिम्रो स्वर राम्रो भयो होला, तिमी बोल्यो होला, तिमी चाहिँ के अरे ठुला फिल्म खेल्यो होला, तिम्रा शरीर हट्टपुष्ट थियो होला नि, हेर्न लायक थियो होला नि, ब्युटिफुल थियो होला, ह्यान्डसम थियो होला, अलग कुरा हो नि। त्यसरी जनता उचालिदिने, कहाँ के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुराको गाइड पनि त गर्नु पर्ला नि, उचालेर मात्र हुन्छ। ती बालबालिकाहरूलाई तिमीहरू त्यही के अरे त्यो संसद भवन नजाऊ, अन्त जाऊ, अन्त अन्त विरोध गर। त्यत्र काठमाडौँ भ्याली थिए त, त्यो काठमाडौँ भ्याली घुम्या भए हुँदैन थियो? तिमीहरूलाई त्यही के अरे संसद भवनै त्यही गएर कसले जुधायो, कसले पुऱ्यायो त्यहाँ? त्यो बालबालिकाहरू त त्यहाँ पनि जाने भनेका रहेछ, उनीहरूले विरोध मात्र गर्ने, बेलुका 5 बजी घर जाने भनेका रहेछन् त। त्यस्तो कुरो आइरहेको त अहिले। त्यहाँ सिंहदरबार झडप किन गरायो 7 बजीसम्म? पक्कै त्यो बालबालिकाहरूले गरेका होइन, त्यो जेनजेले गरेकै होइन। उनीहरू बेलुका घर जाने कार्यक्रम थियो, उनीहरूको कार्यक्रम 5 बजी सकेर। कति राजनीति कसरी चल्दो रहेछ देशमा? एउटा सिडियल गोली हाल्नु त हाल्ने कस्तो शासन हो देश? कहाँ गयो गणतन्त्र, कहाँ गयो सङ्घीय सरकार, कहाँ गयो प्रदेश सरकार? सिंहदरबार जलिरह बालेले चाहिँ एम्बुलेन्स के अरे एम्बुलेन्स अरे दमकल किन नपठाएको? स्थानीय सरकारको अन्डरमा आउँथ्यो होला त। ल सङ्घीयले गरेन अरे, प्रदेशले गरेन अरे, स्थानीयले गर्दा के जान्थ्यो? बोल्यौ त तिमी सिंहदरबार जलाउनु हुन्न, ल आग दमकल पठायो, ती पानी त पानीका पोका बाँड्दै हिँडेको थियो त बालेनजी, पानीका पोका पानी खाऊ प्यास लाग्यो होला भन्दै हिँडेको थियो त। सिंहदरबार जल्दाखेरि पानी चाहिएन त्यहाँ? सर्वोच्च जल्दा पानी चाहिएन? त्यो इतिहास जलेको छ। राणाले नजलाएको, राणाले एउटा चाहिँ उपहार दिएको भन्दा नि हुन्छ होला, राणाको शासन गलत थियो होला, राणाले चाहिँ अत्याचार गर्यो होला, तर उपहार त दिएको थियो त, ठाम दिएको थियो त, बस्नु भएको थियो, कागजातहरू थियो होला। भोलि प्रधानमन्त्री गएर बस्ने कहाँ? तिरपाल हालेर बस्ने? हिजो मात्रै भूकम्प आएको होइन देशमा, हिजो मात्रै बाढी पहिरो आएको होइन देशमा, हिजो मात्रै कोभिड आएको होइन देशमा। कति सम्पन्न थियो र नेपाल? हिजो मात्रै बनाएको होइन त सिंहदरबार? सबै तहसहस गर्नुपर्ने, बोल्न हुन्छ यस्तो कुरा? कहाँबाट ल्याए नेताले? के नेताले नेताको त्यो सिंहदरबार बनाउने हैसियत छ र हाम्रा प्रधानमन्त्रीहरूको? त्यही मागेर ल्याएका होइनन्, ऋण काटेर ल्याएका होइनन्। ऋण काटेर तिर्नुपर्छ भने भोलि अर्को आयो नि तिर्नु पर्ला नि ऋण त, फेरि बनाउनु पर्ला, भत्कासी बनाउनु पर्दैन। माओवादीले उ बेला त्यत्रो भत्कायो, अहिलेसम्म बनाउनु सकेका छैन। भूकम्पले त्यत्रो अहिलेसम्म बनाएर सकेका छैन। अब कहिले बनाउनु? कति वर्ष पछाडि गयो देश। तर निराश हुनुपर्ने कुरा पनि केही छैन। इतिहास हो, देशको इतिहास पानाहरू सधैँ हामीले सोचेका जस्ता हुँदैनन्। देशको अवस्था सधैँ हामीले सोचे जस्ता पनि हुँदैनन्। हामीले छानेका मान्छे सधैँ हामीले भनेका जस्ता पनि हुँदैनन्। होला भएन होला, बालेनले बोले, बालेनले पानी बाँड्दै हिँडे, तर सिंहदरबारलाई पानी लगाएर एक थोपा पनि हालेन, त्यो पनि हामीले देख्यौँ, त्यो पनि ठिकै छ। युवा हो बालेन पनि, अनुभव गर्दैछन्, सिक्दैछन्, राम्रै सोच होला, राम्रै गर्नु होला भोलि होइन, प्रधानमन्त्री नै बन्नु होला देशको। त्यो प्रधानमन्त्री बन्दाखेरि विदेशीहरूले ऋणले त ऋण त माग्ला नि, कहाँबाट ल्याएर तिर्छ र? ट्यापेर झ्यापे बोलेर दिइ हुँदैन होला, बाजा गीत गाएर हुँदैन, तिर्न सकिँदैन होला त। त्यो चाहिँ विचार गर्नु पर्थ्यो नि। बच्चाहरूले भनेको थियो अनलाइनमा, मैले देखेको पनि थिएँ, बालेनजी you have to lead now भनेर बच्चाहरूले चिल्लाइरहेको थियो नि त। लिडिङ गरेको भए सायद बेलुका त्यत्रो हुँदैन थियो होला। एक ठाउँ एक मञ्चमा गएर बोलिदिएको भए के जान्थ्यो तिम्रो? त्यही सिंहदरबार अगाडि गएर बोलेर भाषण गरेर ल म यो जे जे भयो बस ठिक छ नानीहरूले गर्नुभयो, तपाईँ फेसबुकमा बोल्नु गएर प्रत्यक्ष फिल्डमा जानु पर्दैन थियो, बोलिदिनु पर्दैन थियो। फेरि फिल्डमा गएर ल अब यो that has to be stop now, स्थगन भयो, हाम्रो आन्दोलन सफल भयो, प्रधानमन्त्री राजीनामा दिनु भनेर तिमीले गएर मञ्चमा गएर ठाउँमा गएर बोल्नु पर्थ्यो नि। अनि यो मान्छेलाई विश्वास छ। फेसबुकमा पोस्ट मात्रै गरेर हुन्छ? सबैले फेसबुक हेर्ने बेला थियो र सबै आफ्नो छोराछोरी कहाँ छन्, कुन अवस्था छन् भनेर खोजिरहेको थिए। बालबच्चा केलाई के खुवाउने भनेर, बेलुका के खुवाउने भनेर खोजे। कसै घरमा त दुध दही तरकारी त हुँदैन, कोही तरकारी खोज्न जानु, कोही दही दुध खोज्न जानु पर्ने, बालबच्चाले के खुवाउने भनेर आमा बुवा बुढा होलान्, उनीहरूलाई औषधि खोज्नु गयो होलान्। सबै फेसबुक हेरेर बैठ्यो त आफूले तिमीले मञ्चमा गएर बोलिदिएको भए त्यहाँ उपस्थित भएका जनसमुदायले बुझ्थे अब स्टप भयो, that has to be stop now, revolution is complete done भन्यो भन्दा के बिग्रिन्थ्यो? कुनै पनि कुराहरू छैन, गर्न सकिन्न भने नबोल। तिमीहरूले भोलि देशको लागि केही गर्न सक्दैनौ भने नबोल है, stop, shut up your mouth. Order कसैले नदेऊ। ओपिनियन राख्नु भने डिफ्रेन्ट कुरा हो, आफ्नो ओपिनियन राख्न पाइन्छ, ओपिनियन राख्नु भनेको राम्रो कुरा हो, that's not a different. तर आदेश दिनु भनेको कुरा फरक कुरा हो, कसैलाई उक्साउनु भनेको कुरा अपराध हो। किन उक्सायो? के न्युज आयो? केही छैन न्युज नयाँ। ऋषि धमला कराइरहनु भयो। आज पुरा लाइभमै बस्ने भनेर बसेको म, केही प्रश्न भए भन्नु होला, सोध्नु होला। मैले जाने बुझेको म हजुरसँग सेयर गर्छु, हजुरले मसँग सेयर गर्नु होला। हामी भनेको अहिलेको चेतनशील युवा हुनुभयो मान्छे हौँ, हामीले हाम्रा मनका कुराहरू राख्नुपर्छ, तपाईँहरू राख्नुहोस्। यो गुम्सार राख्ने कुरो हुन्न, हेर्नुहोस्, गुम्साउनु भनेको नि अर्को अपराध। यस्तो अवस्थामा तपाईँ आफू गुम्सेर नबस्नु होला, कसैलाई गुमराहमा नराख्नु होला। म यही भन्न आएको खासमा, कसैलाई गुमराहमा नराख्ने, आफू पनि गुम्सेर नबस्ने। देश अहिले विषम परिस्थितिमा छ। इन्डिया बोर्डरमा एसइसी प्रश्न छापाछाप छ, सङ्कटकाल छ, नेपालीलाई छिर्न दिनु भनेर बसेको यो इन्डियन च्यानलहरूमा आइरहेछ। That's not a joke. Completely चाहिँ होइन। कुन यो सिएनएन न्युजले दिइरहेछ न्युज है त। सिएनएनले के भनिरहेछ भने, सिएनएनले न्युज हालेछ, फेरि के हालेछ? What is that? What is अब सिएनएन मलाई एउटा अचम्म के लाग्छ, 23 गते आन्दोलन भयो,
Yeah, Gen Z group, they have did the movement in Nepal, and they
Sushila Karki बोलिरहनु भएको सिएनएनमा। ल हेर्नुहोस्, समाचार कहाँबाट कहाँ पुगिसक्यो।
that
मैले गर्छु भन्नुभयो।
short time for the purpose of doing election. They have asked me, and because those boys and girls, young boys and girls, they asked me, they requested me, and I accepted this one.
Congratulations on that, but it's a tough ask. Nepal right now does not have any government. There could be the threat of anarchy.
CNN news भनेको।
You're somebody who's also long led the fight against corruption. So what will be your immediate focus, ma'am?
Immediate focus is first of all, the boys and girls who died in the movement. We have to do something for their sympathy, and we have to also do Sympathy to we have to show also cool their parent who are very much
अब कानुन त राम्रै पढ्नु भयो होला होइन? अब English त त्यति राम्रो होइन, इङ्ग्लिस राम्रो हुनु पनि पर्दैन।
misery children. And next thing, there are so many their demand. One demand is successful. Prime Minister have resigned. That was the first demand of those people. And the next is they want to remove the corruption from the country.
म एकछिन यो सुन्छु र अनि फेरि लाइभमा आउँछु है।
And there are other things, many things, but that can be
म एकछिन यो इन्टरभ्यू सुनौँ न है, अनि केही ओपिनियनहरू राखौँला नि है। सुशीला कार्कीको ओपिनियन आइरहेको छ, म यो राम्रोसँग सुन्छु र अनि फेरि तपाईँहरूसँग छलफल गरौँला है त।
successful only in that position when their own leadership government.
हस्, म एकछिनमा आउँछु है त फेरि।